ल ल,
भाइले गीत गाउँछ सुन्नु पर्यो नि त।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाए, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए।
गीत गाएर होइन पैसा मागेर चाहिँ अलि यता आउनु न, त्यहाँनिर अलि ऊ अँध्यारो आउँछ ल, हो त्यहाँ यता यता ल। विक्रम भाइले चाहिँ पहिला यसरी पैसा मागेर घरमा ल्याएर खर्च नि गर्नुहुन्थ्यो हो?
दिन्थ्यो अलिअलि, उहरू पनि खान्थ्यो, यी मम्मी लानु भन्ने दिन्थ्यो।
भनौँ यहाँनिर चाहिँ ल्याएर केही सब्जीहरू किन्ने यताउति तपाईँलाई खर्च दियो भने दिनुहुन्थ्यो है, जे गरेर भने यति पैसा भन्दै दिन्थ्यो भाइले है पहिलादेखि नै।
दिन्थ्यो, दिन्थ्यो। उसले अलिअलि खान्थ्यो, अलिअलि दिन्थ्यो।
पहिलादेखि नै भाइ भनौँ न यसरी
गीत गाएको
कसले चाहिँ यसरी सिकाएको र भाइ यसरी गएको तपाईँलाई थाहा छ?
कसले सिकाउनु? आफै
आफै उसले आफै बुझेर त्यस्तो गरे हो?
आफै। सिकाउने कोही थिएन, आफै।
स्कुलमा पनि धेरै गाउनुहुन्थ्यो अरे नि भाइले,
स्कुलमा पनि सरहरूले पनि कराउनुहुन्थ्यो, यो विक्रम त गीत गाउने मात्रै भन्नुहुन्थ्यो, गीत गाउने
पढ्दैन गीत गाउँछ मात्र भन्नुहुन्थ्यो।
त्यसो भन्थ्यो।
अनि तपाईँलाई तपाईँको छोराको स्वर कस्तो लाग्छ? छोराले गाएको कस्तो मनपर्छ मन पर्दैन तपाईँलाई?
खोइ स्वर त यति राम्रो छैन जस्तो लाग्छ, को नि के हुन्छ,
दर्शक अब आमाको मन हो है, जहिले सुनिराखेर होला आमालाई चाहिँ त्यस्तो लाग्न सक्नुहुन्छ। अनि धेरै दर्शकले राम्रो छ भन्नुभएको छ त, अनि सबैले राम्रो छ भन्नुभएको छ?
सबैले राम्रो छ भन्नुहुन्छ। अब म त के अब सुन्नु र, त्यस्तै सुन्छ अब छोरा।
ए ठिक छ ठिक छ। आमालाई चाहिँ त्यसो भन्नुभयो, आमालाई चाहिँ त्यस्तो लाग्नु त्यो स्वाभाविक हो होइन आफ्नो छोरा चाहिँ। सुन्नु न यता सुन्नु न, अनि जुन चाहिँ अब विक्रम लावतीलाई चाहिँ होइन अब धेरै यहाँ दर्शकहरूले चाहिँ राम्रो छ भाइलाई चाहिँ माथि पुऱ्याउनुपर्छ भन्नुभएको छ है, भाइलाई चाहिँ सहयोग गरेर चाहिँ माथि पुऱ्याउनुपर्छ, भाइको स्वर एकदम राम्रो छ भन्नुभएको छ।
हजुर।
अब छोरालाई चाहिँ तपाईँ के बनेको हेर्न चाहनुहुन्छ भविष्यमा चाहिँ पछि?
बा राम्रो हुन्छ कि नराम्रो हुन्छ नि, के हो के हो नि, अब के बुझ्नु।
होइन नि, राम्रो स्वर छ भाइको, अब पढ्न पनि राम्ररी पढ्छ होइन, अनि धेरै यहाँ जति हेर्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? छोरा चाहिँ पछि चाहिँ गायक बनेको हेर्न चाहनुहुन्न?
ए बन्यो भने त जाने नि।
हामीसँग पैसा छैन, म गएर दमकमा गएर पैसा कमाउँछु। केटी मरिगयो।
एकदमै राम्रो है, भाइले एकदम नयाँ टिप्स दिनुभएको छ प्रत्येकलाई है, धेरै राम्रो छ है प्रतिभा भाइले, जस्तो गीत पनि गाउनुहुन्छ है भाइले, धेरै एकदमै राम्रो प्रतिभा छ भाइ। घरमा चाहिँ अवस्था कस्तो छ त? घरको आर्थिक अवस्था थाहा छ नि तपाईँलाई होइन? खर्च सर्च जुटाउन गाह्रो छ
गाह्रो छ।
तपाईँहरूलाई? लुगाहरू किनिदिइराख्नुहुन्छ कि दसैँमा मात्रै हो?
कहिले दसैँमा किनिदिनुहुन्छ।
त्यही ड्रेसले एक वर्षभरि लगाउनुपर्छ नि। दर्शक त्यस्तो अवस्था एकदमै विकट हुन्छ। अनि यहाँनिर पानी लिन त भन्नु टाढा टाढा जानु पर्दो रहेछ, तिमी नै ल्याउनु सक्छौ है, त्यत्रो त्यत्रो गाग्री बोकेर हिँड्नुपर्छ। फेरि एकदमै अप्ठ्यारो बाटो छ, भाइले पनि अघि बोकेको हामीले तपाईँलाई भिडियो अवश्य पनि देखाएका थियौँ है, भाइ पनि त्यसरी बोकेर हिँडिराख्नु भएको थियो। ल ल,
मैले जिन्दगीमा धेरै धेरै दुःख पाए, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। हे भगवान बिन्ती गर्छु, नचुनु हेडोबा हटोमा, नचुनु हेडोबा हटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा चुन मन लाग्छ, चुन मन लाग्छ।
दर्शकबिन सुन्नु भएको छ, एकदमै मार्मिक गीत छ भाइ। फेरि यहीँ बस्ने एकछिन म सोध्छु नि त, यहाँ आउनु न तपाईँ, आमालाई म सोध्न चाहेँ। अब आमा भन्ने गीतै गाउनु भएको छ भाइले, यो गीत चाहिँ धेरै गाउनुहुन्छ भाइले है।
राम्रै
दमकमा प्रायः जसो भाइले गीत गाउने नै यही हो है, एकदमै मार्मिक गीत छ।
यही हो
आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ भनेको छ होइन।
लाग्छ,
कस्तो लाग्यो छोराले यो अहिले गीत गाउँदा? मन पऱ्यो कि मन परेन अहिले सुन्दा? भन्नु त राम्रो लाग्यो।
राम्रै लाग्यो।
तीमाथि आमाको गीत गाएको छ नि त, आमालाई चाहिँ धेरै ऊ माया गरेर त्यो अनुसारले गाएको छ।
हो, राम्रै लाग्यो।
यसरी छोराले गाउँदाखेरि कस्तो तपाईँलाई कस्तो महसुस हुन्छ भनौँ न, अरू अरू ठाउँमा यहाँनिर अहिले गाउँदाखेरि दुःख लाग्छ?
कस्तो लाग्छ नि, दुःख लाग्छ नि।
दुःख लाग्छ है। विक्रम खै लु विक्रमले अहिले मम्मीको छेउमा यसरी गीत गाउँदाखेरि कहिले गीत गाउनु भएको थियो यसरी मम्मीको छेउमा? यता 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 फर्केर उता ल, उता हेरिराख्नु भएको छ नि जतिले है, त्यता ल। यसरी गाउनु भएको थियो मम्मीको छेउमा गीत? गाउनु भएको थिएन।
गाउनु भएको थिएन।
गाउनु भएको थिएन, आज गाउनुभयो नि है। ल अब एउटा फेरि अब अर्को सुनाइदिनु ल।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
ओके दर्शकबिन है, भाइको प्रतिभा एकदमै राम्रो छ है, यति राम्रो गीत गाउनुहुन्छ। भाइलाई माथि पुर्याउनको लागि भनौँ भाइलाई एकदमै ठुलो सपोर्टको खाँचो छ, तपाईँ हाम्रो एकदमै सपोर्ट चाहिन्छ भाइलाई। त्यसले गर्दाखेरि तपाईँहरूले यो भिडियोलाई केही भाइलाई सहयोग गर्न सक्नुहुन्न भने पनि कृपया सेयर गर्न म धेरैभन्दा धेरै अनुरोध गर्न चाहन्छु। एकदमै विकट अवस्था छ, एकदमै दर्दनाक अवस्था छ घरको होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको दिदी हुनुहुन्छ, एकजना बहिनी अनि एउटा भाइ र एउटी सानी बुनु हुनुहुँदो रहेछ अनि मम्मी हुनुहुँदो रहेछ। यहाँ चाहिँ तपाईँहरू पाँचजना मात्रै बस्नुहुन्छ नि अहिले नि?
पाँचजना।
छोराछोरी यति हुनुभयो?
एकजना पहिला जानुभएको छ।
ए तपाईँ भनौँ विक्रमको दिदी है? दिदी चाहिँ हुनुहुन्न, बिहे गर्नु भएको छ?
बिहे गर्नुभएको छ।
बिहे गर्नु भएको छ।
दिदी जेठी।
जेठीले चाहिँ बिहे गर्नु भएको छ। अरू यति हुनुहुन्छ?
ऊ माइली।
माइली हो है। माइली पछिको हाम्रो विक्रम भाइ। ए त्यो पछि अर्को विक्रमको बहिनी।
विक्रम भाइ। बहिनी।
अनि फेरि ऊ पनि बहिनी।
बहिनीदेखि भाइ छ।
ए अर्को भाइ पनि?
भाइ पनि छ।
ए ऊ हो विक्रमको भाइ। ए अघिदेखि छैन। लु भाइ आउनु पर्यो लु त। विक्रमको भाइ हो? भाइ विक्रमलाई नि यता बोलाउनु। विक्रम आऊ ल भाइ। ल ए मैले त अहिले चिनाएको थिएँ नि त। ल ए विक्रमको भाइ हो? अनि अहिले किन नचिनाएको त मलाई चिन्नु पर्यो त। ऊ चाहिँ विक्रमको भाइ हुनुभएको छ है, दाजुभाइ हुनुहुन्छ उहाँहरू होइन दुईजना। भाइको नाम के हो?
राजन।
लु बोल्नु पर्यो नि त, बोल्नु पर्यो।
बोल्न।
राजन
खै त एकदमै लजाउनु भएको छ। लु विक्रम भाइको नाम के हो भाइको?
राजन।
राजन हो?
राजन लाउती।
राजन चाहिँ कतिमा पढ्नुहुन्छ? पढ्नुहुन्छ कि पढ्नुहुन्न?
एकमा।
एकमा पढ्यौँ।
यहाँ मिक्तक चोकमा।
राजन पनि गीत गाउनुहुन्छ होला है?
ए राजन पर भाग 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 भाग।
एकदमै लजालु स्वभावको हुनुहुँदो रहेछ, लजाउनु भयो। यता अब विक्रमलाई यता बोलाउनु पऱ्यो नि त। कहाँ विक्रम चाहिँ हिँड्या नै भर्खर आएर के भाइ बहिनीहरूसँग खेल्नलाई हो? खेल्न मन लागेको छ? होइन नि, एकछिन अब इन्टरभ्यू सकिन्छ अनि त्यहाँबाट खेल्नुपर्छ ल। अब म हजुरआमा यता हुनुहुन्छ है, हजुरआमालाई फेरि सुन्नु। यता यता आऊ विक्रम। हजुरआमा अहिले भाइले गीत गाउनु भयो नि, सुन्नु भएको थियो यसरी प्रत्यक्ष?
सुनेको।
कस्तो लाग्यो त भाइले अहिले गीत गाएको?
होइन, होइन, राम्रै गीत गायो।
कस्तो मार्मिक गीत गाउनुभयो भाइले, होइन?
ल अघि म भनिसकेको छु कि के भनेको छु, अब बाबा आमा खुट्टा उभाउन सक्यौँ न। सरकार
तपाईँलाई चाहिँ नाति के होइदियोस् जस्तो लाग्छ? नाति के होइदियोस् जस्तो?
के उसको भविष्य हुन्छ कि भन्ने।
हो, गायक बनोस् भन्ने लागेको छ है?
गायक बनोस् यति अब चार खालमा भन्ने यो यिनीहरूले भन्छ भन्नु लगाउँदा ठिक धन्यवाद भएर मात्रै फेरि फेरि करिब करिबमा
हो। नाति बिगार चाहिँ कति गर्नुहुन्थ्यो पहिला पहिला? बिगार पनि गर्नुहुन्थ्यो?
बिगार गरेको छैन। चकचके चकचके गर्दाखेरि उसको बेलौती टिप्दाखेरि झरेर उसको यस्तै हुँदाखेरि नानी हुँदाखेरि।
ए उसको सानी बहिनी है, कान्छी बहिनी नि?
त्यहाँदेखि सानी।
ओ उहाँ मम्मीलाई यता बोलाउनु न। तपाईँ नि यता आउनु न एकछिन ल। लु त।
सिलाङदेखि ल्याएको सबै हो। यो त यही जन्मेको हाम्रो नेपाल।
कान्छी छोरी चाहिँ।
हो। अनि छोराले नि सुन्नु न, छोराले अब आफ्नो हातको उपचार भनेर त्यसरी होइन गीत गाउँदा बाटो बाटोमा गीत गाउँदाखेरि तपाईँलाई कस्तो माया लाग्छ लाग्दैन?
माया लाग्छ नि हो, किन लाग्दैन?
उपचार गर्न सकिएन भनेर अलिअलि
माया लाग्छ नि, उपचार गर्नु सकिएन आमा बुवाले। मन त थियो नि, धन छैन, के गर्नु त?
अनि त्यसरी हिँडिराख्दा त भाइ पढ्नु पनि पर्छ होइन? हेर्नु पढ्न पनि नपाइने भए बिचरा पैसा कमाउन भनेर खाता पनि खोल्नु भएको छ है भाइले नि, खाता पनि खोल्नु भएको छ। 5000 कि कति चाहिँ जम्मा भएको छ अरे भन्ने सुनेको थिएँ मैले है।
नमस्कार, म शिशिर बुढाथोकी। आजको यो भिडियो सबैले सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। अत्यन्तै विपन्न परिवारमा जन्मिएका विक्रम लावती, जसको कथा अशोक दर्जीको भन्दा पनि अझ मार्मिक छ।
झापा दमकको सडकमा गीत गाउँदै दुई चार पैसा माग्दै हिँड्ने अवस्थामा उनलाई मैले भेटेको थिएँ। उनको प्रतिभा अत्यन्तै राम्रो थियो। मिठो स्वरका धनी उनलाई नाम सोधेँ, विक्रम लावती भने। त्यसपछि उनको पारिवारिक अवस्थाको बारेमा सबै जानकारी लिएँ। उनले सबै कुरा आफूले बुझे जति सरासर भने। उमेर 11 वर्ष पुगेको बताए। उनको कथा सुन्दै गर्दा म एकहोरो पनि सकेको रहेछु, किनकि उनको त्यो मार्मिक कथा अनि सानो उमेरमा उनले गर्दै गरेको सङ्घर्ष। विक्रमको 8 जनाको परिवार रहेछ। उनको घर पाँचथरको मौवामा थियो। बुबा भारतमा कोइला काट्ने काम गर्दै सामान्य कमाइबाट दुःखले घरको छाक टार्न पनि मुस्किल पर्दो रहेछ। उनको दायाँ हात अम्बकको रुखबाट लडेर भाँचिएको रहेछ र त्यो हात उपचार गर्नका लागि घरको आर्थिक अवस्थाले नपुगेपछि उनी सडक सडकमा गीत गाएर हातको उपचार गर्न भन्दै पैसा माग्दै हिँड्दा रहेछन्। त्यसपछि म र मेरा साथीहरू समीर सुवेदी, सन्देश मोते अनि खगेन्द्र लिम्बू 4 जना भएर विक्रमको घर मौवातिर गयौँ। मिठो स्वर भएका विक्रमको घर पुग्न हामीलाई धेरै मुस्किल परेको थियो, किनकि पहाडको बाटो धेरै खतरा। हामी भेटेटार पुग्दा अँध्यारो भएको थियो। त्यस पश्चात हामी रातारात भेटेटार हुँदै मौवाको यात्रामा निस्क्यौँ। जसोतसो गरेर रातको 11 बजे हामी विक्रमको घरमा पुग्यौँ। रातको समयमा विक्रमको घर अलिअलि मात्र देखियो। घरको अवस्था देख्दा धेरै मार्मिक बन्यौँ हामी सबै। सानो घर बाटोले बेरेको टाटी मात्र थियो। हामीलाई सुत्न त्यहाँ ठाउँ नै थिएन। अनि हामी विक्रमको अङ्कलको घरमा गएर सुत्यौँ। विक्रम पनि हामीसँगै सुतेका थिए, तर बिहान उठ्दाखेरि विक्रम हामीसँग थिएनन्। हामीले विक्रमलाई नदेखेपछि विक्रमको अङ्कललाई सोध्यौँ। उहाँले भन्नुभयो, आमालाई पानी बोक्न सघाउन जान्छु भनेर गयो। त्यो सुन्दा हामी सबैका आँखा रसाए। पानी बोक्न पनि धेरै टाढा जानु पर्दो रहेछ। पानी पनि पालो पालो गरेर थाप्ने अवस्था थियो त्यहाँको। बाटो पनि त्यस्तै खतरा अनि त्यति सानो उमेर एक गाग्री पानी बोक्दै गर्दा आउँदै गरेको अवस्थामा हामीले उहाँलाई भेट्यौँ। त्यसपछि हामीले उहाँसँग गरेका कुराकानी र उनको परिवारमा गरेका कुराकानी यो भिडियोमा सबै दिएको छ। कृपया यो भिडियो हेरेर धेरैभन्दा धेरै नेपालीमाझ उहाँको प्रतिभालाई पुर्याइदिन सहयोग गरिदिनुहोला अनि उहाँको यस्तो दर्दनाक अवस्थामा रहेको परिवारलाई कृपया सहयोग गर्न पनि यो भिडियो धेरै सहयोगी मन भएका व्यक्तिहरूमाझ पुर्याइदिन हामी सबै अनुरोध गर्न चाहन्छौँ।
अनि कति बिहानै उठेर त अनि तपाईँ त अनि पँधेर पो आउनु भएछ त। हामी सँगै सुत्या मान्छे, हामी उठ्दा त हुनुहुन्न थियो त।
घुम्नु गएको थिएँ।
ए, घुम्न जानुभयो। अनि नमस्कार, म शिशिर बुढाथोकी। आज म मौवाको, मौवा होइन भाइ यो? मौवामा आइपुगेको त, पाँचथरको मौवामा आइपुगेको छु। भाइको घरमा आएको छु, विक्रम लावतीको।
तपाईहरु सम्पूर्णले चिन्नुहुन्छ है विक्रम लावती, जो सडकमा गीत गाउनुहुन्छ र सडकमा गीत गाउँदा गाउँदै हामीले भाइलाई भेटेका थियौँ र भेटेपछि चाहिँ भाइको प्रतिभा एकदमै राम्रो थियो। त्यसपछि सम्पूर्ण दर्शकबिनहरूले मन पराइसकेपछि भाइको चाहिँ घर चाहिँ कहाँ हो त भन्दा उहाँ चाहिँ भनौँ न दमकमा चाहिँ अङ्कलको घरमा बस्नुहुँदो रहेछ। यहाँ पहाडमा रहेछ र एकदम बिकट ठाउँमा रहेछ भाइको घर है। हामी आउँदाखेरि चाहिँ हिजो बेलुका आइपुगेको, हामी आउनु चाहिँ होइन 10-11 बजीतिर मात्र आइपुगेका थियौँ। उहाँबाट हामी 2 बजे हिँड्दाखेरि 11 बजी, त्यही पनि बाटो एकदमै अप्ठ्यारो बाटो गर्दै भाइलाई लिएर आइपुग्यो। भाइले घर जान्छु भन्ने पनि अलिकति मन गरेपछि लगभग 1 वर्ष भएछ झापा झर्नुभएको। झापामा चाहिँ भाइ चाहिँ भनौँ न सडकमा गीत गाउनुहुन्छ है। पढ्न भाइ के पढ्नुहुन्न है तपाईँ नि? पढ्न चाहिँ यस्तो छ, उहाँ भाइलाई फ्रीमै पढाउन चाहिँ अङ्कलले गर्नुभएको रहेछ। तर भाइ चाहिँ हात तपाईँलाई थाहा भइसकेको छ, उहाँको हात एउटा हात यो भाँचिएको छ होइन। यसको उपचार गर्न चाहिँ भाइले चाहिँ सडकमा गीत गाएर अरूसँग पैसा माग्ने काम गर्नुहुन्थ्यो। त्यो सबै तपाईँलाई थाहा छ। र मैले आज चाहिँ भाइलाई अहिले बिहान हामी उठ्यौँ, अहिले 7 बजेको छ लगभग होइन, 7-8 बजेको छ। र भाइलाई चाहिँ अहिले भाइको घर यहाँदेखि तलतिर रहेछ र मैले यहाँ छेउमा आएर चाहिँ अब भाइलाई चाहिँ म यहाँबाट घरको बाटो देखाउन लाउँछु र भाइ सँगसँगै जान्छु, कस्तो अवस्था छ घरमा तपाईँहरूलाई सम्पूर्ण डिटेलहरू अवश्य पनि दिनेछौँ। कृपया हेर्दै गर्नु ल। घर जाउँ ल भाइ, घर देखाउने नि होइन? ल ल ल हुन्छ ल। दर्शक देख्न सक्नुहुन्छ है, एकदमै साँगुरो बाटो छ होइन, एकदमै यो गुफा जस्तो बाटो छ, देख्न सक्नुहुन्छ। अप्ठ्यारो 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 बाटो छ, धेरै अप्ठ्यारो बाटो छ, एकदमै विकट ठाउँ। यहाँ पानी बिजुलीको एकदमै गाह्रो छ र हामी भाइलाई लिएर आएका छौँ होइन। हामी 4जना आएका थियौँ। हामी 4जनाको टिमले चाहिँ भाइलाई चाहिँ के हुन्छ कि भनेर चाहिँ सहयोग गर्नको लागि चाहिँ यसरी जाँदैछौँ, भाइको घरसम्म जाँदैछौँ। कस्तो छ भाइको घर, कस्तो छ हामीलाई केही पनि थाहा छैन। अब हामी त्यहाँ पुगेपछि अवश्य पनि तपाईँहरूलाई यो सम्पूर्ण कुराहरू देखाउनेछौँ होइन। भाइको चाहिँ आर्थिक अवस्था चाहिँ सुनिकन चाहिँ एकदमै नाजुक अवस्था थियो भन्ने सुनेका थियौँ हामीले। अब कस्तो के छ उहाँ घर पुगेपछि चाहिँ हामी अवश्य पनि त्यो देखाउनेछौँ तपाईँहरूलाई, घर कस्तो छ, के छ, घरमा को को हुनुहुन्छ, सबै कुराहरू चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। कृपया हेर्नुहोला। दर्शकबिन बुझिकन लाग्दाखेरि यही नै घर जस्तो लाग्यो भाइको। भाइ घर यही हो? ए ल दर्शकबिन घर यही रहेको छ। तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ, घर यो रहेको छ भाइको होइन। अब के छ घरको अवस्था कस्तो छ, अब भाइले मलाई चिनाउनु पर्यो है, मम्मीको हो होइन, परिवारमा को को हुनुहुन्छ सबै कुरा चिनाउनु पर्यो नि त होइन, कि होइन भन्नु त? ऊ को हो सानो? ए बहिनी हो, कान्छी बहिनी हो।
उता हेर्नु त बहिनी, उता।
ओहो बुनु यता हेरौँ त, यता बुनु के हो नाम? रोइराख्नु भएको छ जस्तो छ बुनु होइन। दर्शकबिन हामी आइपुगेको छौँ विक्रम लावतीको घर। तपाईँलाई हामी घरको अवश्य पनि वरिपरिबाट खिचेर कस्तो छ घरको आर्थिक अवस्थादेखि लिएर घर चाहिँ यस्तो रहेको छ, हामी यो सम्पूर्ण तपाईँहरूलाई देखाउनेछौँ। र त्योभन्दा अगाडि चाहिँ हामी अहिले परिचयतर्फै लाग्दैछौँ है। अब भाइले मलाई मम्मीलाई चिनाउनु पर्यो, मम्मी को हो? मम्मी उहाँ हो? ल ल मम्मी, तपाईँ मम्मी हो?
धन्यवाद।
धन्यवाद भन्नुभयो मम्मीले है, मैले स्वागत नगरिकन ठिक छ। मम्मीको नाम चाहिँ के हो?
तारा लाउती, विक्रम लाउती छोरा जेठो।
तारा होइन। छोरा विक्रम लावती होइन? विक्रम लावती, तपाईँको विक्रम लावती छोरा विक्रम चाहिँ कस्तो भने हामीले दमकबाट लिएर हिजो बेलुका आएको है, हिजो बेलुका लिएर आएको।
हजुर आउनुभयो, आउनुभयो।
अनि हामी यहाँ तलतिर आन्टीको कसो घर हो त्यो हामी बसेको?
आन्टीको काकी आन्टी।
उहाँको काकीको घरमा बस्यौँ र अहिले यहाँ आयौँ होइन। अहिले बिहान भएपछि हामी यहाँ आएका छौँ। अनि भाइले चाहिँ सडकमा गीत गाउनुहुन्छ नि दमकमा, थाहा छ कि छैन तपाईँलाई?
अझैसम्म सुनेको थिइनँ, अलिअलि त सुनेको थिएँ,
ए यहाँ पनि गाउनुहुन्थ्यो अरे नि पहिलादेखि?
अलिअलि त गाउनुहुन्थ्यो।
गाउनुहुन्थ्यो, पहिलादेखि नै गाउने हो। अब भाइको उमेर हामी सोध्न चाहन्छौँ है। भाइको उमेर चाहिँ हामीलाई उहाँ अङ्कलले चाहिँ बताउनु भएको थियो। अब मम्मीकै मुखबाट म सुन्न चाहन्छु, कति वर्ष पुग्नुभयो भाइ?
ल ल ल ल 11।
11 वर्ष पुग्नुभयो अहिले ठ्याक्कै। यति सानो उमेर छ भाइको होइन। अनि सडकमा गीत गाएर चाहिँ अरूसँग पैसा मागेर हातको उपचार गर्न भनेर चाहिँ भाइले दुःख गरिराख्नु भएको थियो होइन।
देखाउनु भयो दुःख पोखाउनु भयो।
के भएर चाहिँ उहाँको भएको हो हात भाँचिएको हो?
रुखमा चढेर नि।
रुखमा चढेर हो। अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बुवा इन्डियामा ओइ भुँडी पालन नि तानी छोराछोरी छ।
इन्डियामा हुनुहुन्छ। कतिजना तपाईँको जम्मा जम्मा छोराछोरी?
5जना, 3 बहिनी, 4 बहिनी, एउटा पहिला जानुभएको छ, बिहे भएको छ।
जे बे भएको छ एकजनाको है। जम्मा चाहिँ भनौँ छोरा चाहिँ कतिजना?
छोरा 2 भाइ मात्र, छोरी 4 बहिनी,
छोरा 2जना, छोरी 4 बहिनी छोरी गर्दा 6जना छोराछोरी है।
6जना,
अहिले यहाँ घरमा चाहिँ कतिजना हुनुहुन्छ? 5जना।
5जना।
5जना हुन्छ। अनि सिलाङ जानुभएको कति भयो बुवा?
अब 6 महिना 7 महिना लाग्यो।
7 महिना लाग्यो। अनि यहाँ काम चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
काम न
यही काम अलिअलि यसो अलिअलि गऱ्यो खायो त्यति नै।
ए खेतबारीमा यसो खेतीपाती गर्नुहुन्छ हो?
यो तपाईँहरू बस्नुभएको यो घरहरू सबै यहाँ जग्गाहरू तपाईँहरूकै हो?
अँ हो, यो यति यहाँदेखि ऊ माथिसम्म,
कति छ यहाँ जग्गा तपाईँहरूको?
खै यति मात्रै छ।
यति नै यहाँदेखि माथितिरसम्म।
अब हामी चाहिँ होइन यो भाइको चाहिँ घरको अवस्था कस्तो छ, भाइको चाहिँ अब भाइले चाहिँ भन्नुहुन्थ्यो एकदमै गरिब हुनुहुन्छ मेरो परिवारहरू होइन, गरिब हुनुहुन्छ, केही छैन, त्यही भएर उपचार गर्न नसकेपछि चाहिँ मैले चाहिँ केही गर्न सक्दिनँ होला, पछि विदेश गर नि भन्नुहुन्थ्यो भाइले क्या, त्यो हात त्यो त्यस्तो भएर। अनि उपचार चाहिँ किन नगर्नु भएको, त्यो पैसा नभएर हो?
पैसै त नभएर त नि के गर्नु त।
अब पैसा छैन कि यस्तै
अनि तल अङ्कलकोमा चाहिँ किन पठाउनु भएको भाइलाई?
स्कुल
ए त्यता चाहिँ स्कुल राम्रो नभएर यताउति भएर हो।
स्कुलमा जान्छु भने अब यहीँ पनि
उतै दमकमा पढोस् भनेर नि।
उहाँ चाहिँ हजुरआमा होला हो सायद होइन, भाइले चिनाएको जस्तो लाग्छ।
हाम्रो आमा सासु आमा।
ठिक छ, म हजुर सासु आमा भने चाहिँ विक्रमको हजुरआमा है।
विक्रमको।
हजुरआमालाई नि म यतै बोलाउँछु ल, हजुरआमा आउनु न यता। दर्शकबिन उहाँ चाहिँ विक्रम लावतीको हजुरआमा हुनुहुन्छ है, उहाँ चाहिँ विक्रम लावतीको हजुरआमा हुनुहुन्छ।
म त
हजुरआमा नमस्कार, यताबाट खिच्न लाउँछु म है।
नमस्कार।
हजुरआमालाई म भन्न चाहेँ विक्रम लावती अहिले सडकमा चाहिँ भनौँ न है, झापा दमकमा चाहिँ सडकमा गाइरहेको अवस्थामा हामीले भेटेका थियौँ र भाइको प्रतिभा चाहिँ एकदमै रोइराख्नु भएको छ। तपाईँ किन रुनु भएको हजुरआमा?
म के यस्तै अब भइगयो, नातिले यस्तो गर्छु कि भनेर
अलि यता आउनु न हजुरआमा, त्यहाँनिर अलि ऊ छ, यहाँ अलि राम्रो आउँदैन क्यामेरामा, यताबाट है, हो यताबाट।
म त यस्तै अब यस्तै भएँ।
किन रुनु भएको, किन नातिको यस्तो अवस्था देखेर हो?
होइन अवस्थाहरू गरेर खर्च बाबु आमा खुट्टा उभाउन सकिएन, बज्यू पनि यस्तै हालत भएको छु, उसको खुट्टा उभाउन सकिउन। अब खुट्टा उभाउने सरकारै आयो भने खुट्टा उभाएर मेरो
अनि विक्रम लावती चाहिँ पहिला नि यता यसरी गाएर पैसा माग्नुहुन्थ्यो हो?
ए माग्थ्यो यहाँ यसै माग्दै हिँड्थ्यो। अब आउँदाखेरि
खै मम्मी चाहिँ कता जानुभयो? उहाँहरू सबैलाई यतै बोलाउनु पाए हुन्छ। तपाईँहरू सबै आउनु होला यतै ल, सबैजना आउनु न है, सबैजना आउनु न। अनि हजुरबा चाहिँ हुनुहुन्छ हजुरबा?
मेरो भाइ कहाँ हो?
हजुरबाजे भनेको त अस्ति नै गएको, टुरा टेङ्रा भएर अब यस्तो अब जे भए पनि अब खुट्टा उभाउन सक्यौँ न, खुट्टा उभाउने सरकारले उभाइदियो।
ए हजुरबा चाहिँ जे भए पनि होइन, भाइमा चाहिँ एउटा प्रतिभा छ हजुरआमा है। कस्तो छ भने भाइ चाहिँ राम्रो गीत गाउनुहुन्छ है। सबै जतिजनाले अहिले हेरिराख्नु भएको छ है, धेरै दर्शकबिनहरूले चाहिँ भाइको यो आवाज चाहिँ एकदमै राम्रो लाग्यो होइन। भाइलाई चाहिँ सबैले सपोर्ट गरेर माथि पुर्याउन सकिन्छ भनेपछि चाहिँ अनि भाइलाई चाहिँ हामीले भनौँ भाइले नै घर आउने मन गरेको थियो होइन, अस्ति भनेको थियो हामीलाई घर जान मन छ भनेपछि चाहिँ हामीले अनि लिएर आएको भाइलाई होइन। कति भइरहेको थियो भाइ यता नआउनु भएको?
मेरो राम्रो कुरा हो।
यो चैतमा कि वैशाखमा पो काकासँग गएको
ए त्यही त पढ्न भनेर जानुभएको रहेछ होइन।
पढ्ने भएन, तर गीत मात्रै यहाँ गाउँमा नि गीत गाएर हिँड्थ्यो।
पढ्नु भनेर लगेको काकाले।
अब
तपाईँलाई सुनाउनुहुन्थ्यो कि सुनाउनुहुन्न थियो विक्रम लावतीले गीत गाएर सुनाउनुहुन्थ्यो?
सुनाउँदा यस्तो के हो भन्दाखेरि अब के गर्छु, काम गर्न सक्दिनँ भन्थ्यो।
विक्रम भाइलाई म यता बोलाएँ है भाइ, आऊ एकछिन यहाँ, अहिले एकछिनमा मात्रै हिँड्ने ल।
मेरो हात यस्तो भयो भन्थ्यो, अब म यस्तो भएको छु।
त्यही त विक्रमको चाहिँ होइन हात एउटा भाँचिएको रहेछ है यता बिचराको होइन, भाँचिएको रहेछ, उपचार गर्न नसकेर चाहिँ म सडकमा गएको भनिरहेको थियो भाइले होइन।
यो साँचो कुरा हो।
त्यसमा
त्यस्तै भएको आर्थिक अवस्था एकदमै कमजोर हो, धेरै कमजोर छ है।
कमजोर
कमजोर आज देखिएको हो यो।
म अब मेरो खुट्टा यस्तो भएको छ, अब कसले अब जुन नाति अब गरेर खुट्टा आफै उभेर गरेर खुट्टा उभायो, बाबु आमा पनि सकिएन।
हजुरआमा चाहिँ कहाँ बस्नुहुन्छ? अलिक परतिर हो तपाईँको घर?
अब मेरो घर यहाँ
यहाँ यो
ए त्यता नि जाने ल।
एकछिनमा जाउँ त।
म यता मम्मीलाई बोलाउन चाहन्छु है, विक्रम लावतीको मम्मी यता आउनु न तपाईँ एकछिन। भाइ अनि आज घर आउनु भएको छ होइन, कस्तो भएको छ, कतिको खुसी हुनु भएको छ?
लु भन
एकदमै खुसी लाग्यो।
अनि बाटो त धेरै अप्ठ्यारो रहेछ नि यता आउने बाटो त
ल, कस्तो
है, धेरै अप्ठ्यारो छ। अनि मम्मीहरूलाई भेट्न पाउनु भएको छ अहिले, कतिको खुसी लागेको छ?
धेरै खुसी लाग्यो।
खुसी हुनुभएको छ है।
रुँदै हुनुहुन्छ मम्मी?
मम्मी पनि रुन थाल्नु, किन रुनु भएको हो?
होइन, खुसी भएर
किन छोरालाई छोरा आएको देखेर हो? बोल्न मान्नु भएन। अब म ऊ चाहिँ को भाइले मलाई चिनाउनु पर्यो?
दिदी हो।
ए दिदी, लु अलि उतिर आउनु पर्यो, म दिदीसँग अलिकति बोल्छु। नाम के हो उनको? यशोदा लावती हो। यशोदा लावती कतिमा पढ्नुहुन्छ?
चारमा।
ए यहीँ पढ्नुहुन्छ नि। ऊ चाहिँ भाइ हो?
भाइ हो,
भाइ हो है। अनि भाइको त्यो हात भाँचेर भाइले गीत गाउनुहुन्थ्यो यता नि धेरै हो?
आफै गाउँ
यहाँ घरमा आउँदा धेरै गाउनुहुन्थ्यो, धेरै गाउनुहुन्थ्यो है। अनि यता गाउँतिर भाइको यो स्वर कतिको मन पराउनुहुन्छ अरूले मान्छेहरूले?
मन परेर यतै पैसा दिने कता।
अनि भाइले त स्कुलमा पनि धेरै गाउनुहुन्थ्यो अरे नि त यता, अनि बाटामा बजार हुँदै गएर नि पैसाहरू माग्नुहुन्थ्यो अरे होइन पसलहरूमा।
हो पसलमा
अनि तपाईँ चाहिँ को छिमेकी हो?
म छिमेकी हो तर नौलो हो।
ए ए ए तपाईँलाई पनि थाहा छ विक्रम लावतीको बारेमा अलिअलि?
म बजार बजारमा उता गीत गाउँछ, गाउनुहुन्छ।
बजार बजारमा गएर गाउनुहुन्थ्यो है। अनि यो घरको यो
तर पढाइ त छैन, तपाईँहरूले लगेर पढाइदिनुपर्छ अनि त्यहाँदेखि मात्र जाँदा छ को नि।
ठिक छ होइन। अब यहाँ जतिजनाले हेरिराख्नु भएको छ है, उहाँहरू एकदमै सहयोगी मन भएको हुनुहुन्छ होइन विक्रम लावतीलाई सपोर्ट गर्नको लागि। कृपया यस्तो अवस्था छ, दर्दनाक अवस्था छ, घरको त झन् एकदमै दर्दनाक अवस्था छ है, आर्थिक अवस्थामा एकदमै कमजोर, तीमाथि घर यस्तो छ होइन।
म मेरो भाइ हो, मेरो भाइ हो।
यहाँ देख्न सक्नुहुन्छ है बच्चा बच्चीहरू यस्तो हुनुहुन्छ, आमामा पनि देखिहाल्नुभयो कस्तो हुनुभएको छ है। त्यही भएर तपाईँहरूले कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्न चाहन्छु, किनकि तपाईँहरूले एउटा सेयर गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो तपाईँले गरेको सहयोग हुनेछ है। यो चाहिँ सम्पूर्ण नेपाली माझ पुगोस् यो भिडियो। र भाइको यो अवस्था जुन छ, यो पारिवारिक अवस्थादेखि लिएर घरका यी दिदीभाइ होइन जतिजना हुनुहुन्छ परिवारहरू, उहाँहरूको अवस्था एकदमै दर्दनाक छ। उहाँको बुवा चाहिँ अहिले सिलाङमा जानु भएको छ भन्ने कुरा मैले सुनेको छु र म अन्य कुराहरू पनि अझै गर्छु है। अब म बुवा चाहिँ कहाँ जानुभएको छ बुनु?
शिलाङ
उहाँ चाहिँ विक्रम लावतीको दिदी हुनुहुन्छ है, यशोदा नि। यशोदा सिलाङ जानुभएको छ। कति भयो जानुभएको?
जानुभएको
8 महिना लाग्न आँट्यो।
8 महिना लाग्यो।
8 महिना लाग्न आँट्यो है। अनि पढाइ कस्तो छ तपाईँको? अनि यहाँ त पानी बोक्नु पर्दो रहेछ धेरै। हो, अघि बिहानै पनि हामीले भाइलाई पानी बोकेको देखेका थियौँ है। अनि पानी बोकिराख्नु भएको थियो कि तपाईँ पनि बोक्नुहुन्छ हो पानी?
बोक्छ पानी।
कामहरू धेरै गर्नुपर्छ नि।
घाँस पानी अलिअलि।
ल ल ठिक छ, म अब फेरि मम्मीतिर गएँ है, यता म मम्मीतिर गएँ। अनि बुवा उता जानुभएको छ नि, सिलाङ जानुभएको छ नि है। अनि कति कति यहाँ आर्थिक अवस्था भनौँ न, यहाँ घरको खर्चहरू कटाउनलाई पुग्दैन उहाँले कमाएको पैसा, उहाँले मात्र त होला कमाउने है,
कुरा गर्नुपर्छ।
अलिअलि त दिनुहुन्छ नि।
अलिअलि मात्र हुन्छ है कमाइ है, त्यसैले नै पुऱ्याउनु पर्छ यहाँ।
अलिअलि
यहाँ पानीदेखिको लिएर पानीको नि धेरै समस्या रहेछ नि यहाँ।
छ। पानीको पनि धेरै समस्या, किन्नुपर्ने।
किन्नुपर्ने है।
चारो
अनि तपाईँलाई खाना लाउन मजाले पुग्छ आफूले गरेकोले कि पुग्दैन कि कस्तो छ?
केही पुग्छ नि, के पुग्छ, पुग्दैन नि।
खाना लाउन पुग्दैन है?
जानु यो सिलाङको मान्छेले गरेर
खाना लाउन राम्ररी पुग्दैन नि?
होइन, आएको 10 वर्ष पुगेको छ।
जानेको
यहाँ तपाईँहरू आएको 10 वर्ष, यहाँभन्दा उता चाहिँ कहाँ हुनुहुन्थ्यो?
उता सिलाङमै।
ए तपाईँहरू सिलाङबाट अहिले यहाँ आउनुभएको आएको।
10 वर्ष पुग्यो अहिले।
अनि यहाँ चाहिँ अब तपाईँहरूको नपुगेपछि के अरू कामहरू गर्नुहुन्छ हो? अरू कामहरू गरेर यताउति गरेर खानुहुन्छ? अनि विक्रम भाइ चाहिँ लगभग 5-6 वर्षको उमेरदेखि नै म त यसरी गाएर हिँडेको भन्नुहुन्थ्यो है।
होइन होइन,
6-7 वर्षको उमेरदेखि गाउनु भयो अरे।
6-7 वर्षदेखि।
अहिले 10 वर्ष पुग्नुभयो नि त होइन, 11 वर्ष पुग्नुभयो।
हो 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 हो।
7 वर्षदेखि यतै गाउने भन्नुहुन्थ्यो हो। ए ए ए ठिक छ। अब म फेरि यहाँ अर्को बुनु नि हुनुहुन्थ्यो नि विक्रम भाइको, कहाँ हुनुहुन्छ?
यतै
अर्को बुनु खै बुनु बुनु
कहाँ
ए ए ए उता हुनुहुन्छ। ठिक छ, म हजुरआमातिर गएँ ल।
ल
अनि हजुरआमा अब नाति चाहिँ होइन सडकमा गएको तपाईँलाई थाहा थिएन होला सायद है, देख्नु भएको थिएन, हेर्नु भएको थिएन कि भन्नुभएको थियो कसैले?
होइन के भन्नुभयो?
खास
जहाँ सडकमा गएर चाहिँ पैसा माग्नुहुन्थ्यो नि होइन, थाहा थियो कि थाहा थिएन तपाईँलाई?
थाहा भएको थियो।
थाहा थियो है, थाहा थियो।
थाहा भएर पनि मैले पनि देखेँ।
तपाईँको कतिजना छोराहरू हुन् जम्मा?
मेरो दुई भाइ
दुई भाइ छोरा। यो विक्रमको बुवा चाहिँ जेठा छोरा है, कान्छो छोरा चाहिँ कहाँ हुनुहुन्छ?
जेठा कान्छा छोरा
उमिङ विदेश गएको छ,
विदेश गएको छ, उसको ठाउँमै छ फेरि धनकुटामा।
ए ए उहाँको चाहिँ उता छ। ठिक छ।
अरे उसको व्यवहार आफै समाउँछ, यहाँ समाउने कुरो आएको छैन।
गरिहाल्ने छ,
आएको छैन है।
त्यस्तै
एकदमै दर्शकबिन तपाईँले देख्नु भएको छ, एकदमै दर्दनाक र एकदम विकट ठाउँ छ है यो चाहिँ है।
आउँछ आउँछ।
यो पाँच थरको यो मौवा भन्ने ठाउँ, मौवाको के कुन
यसै भन्नु
म
ठाउँ?
ममाको नाउँ आज भोलिको कुरो गई
आजभोलि चाहिँ के भन्छ,
नयाँ नयाँ सिस्टम, नयाँको चाहिँ 2 नम्बरको, 2 नम्बर हो।
नयाँको गई 2 नम्बर का
के भन्छ ठाउँ चाहिँ?
माथि तुम्बे पालिका, तुम्बे पालिका 2
त्यो दुई म त भन्नु पो जान्दिनँ।
जे भने 2 नम्बर होइन यो, होइन मौवाको 2 नम्बर रहेछ है एकदमै।
नम्बर।
पहिले त 9 नम्बर थियो, आज भोलि भनेको
हाम्रो हाम्रो घर हो यो।
के जाति फेरि गई।
अनि विक्रम लावती भाइले त म अब मम्मी खै विक्रमको मम्मी उहाँ जानु छ, तपाईँ एकछिन यता आउनु न, मम्मीलाई म सोध्छु। विक्रम भाइले चाहिँ नि यता पहिला पहिला गीत गाएर होइन पैसा मागेर चाहिँ अलि यता आउनु न, त्यहाँनिर अलि ऊ अँध्यारो आउँछ ल, हो त्यहाँ यता यता ल। विक्रम भाइले चाहिँ पहिला यसरी पैसा मागेर घरमा ल्याएर खर्च नि गर्नुहुन्थ्यो हो।
दिन्थ्यो अलिअलि, उहरू पनि खान्थ्यो, यी मम्मी लानु भन्ने दिन्थ्यो।
भनौँ यहाँनिर चाहिँ ल्याएर केही सब्जीहरू किन्ने यताउति तपाईँलाई खर्च दियो भने दिनुहुन्थ्यो है, जे गरेर भने यति पैसा भन्दै दिन्थ्यो भाइले है पहिलादेखि नै।
दिन्थ्यो दिन्थ्यो। उसले अलिअलि खान्थ्यो, अलिअलि दिन्थ्यो।
पहिलादेखि नै भाइ भनौँ न यसरी
गीत गाएको
कसले चाहिँ यसरी सिकाएको र भाइ यसरी गएको तपाईँलाई थाहा छ?
कसले सिकाउनु, आफै
आफै उसले आफै बुझेर त्यस्तो गरे हो?
आफै सिकाउने कोही थिएन, आफै।
स्कुलमा पनि धेरै गाउनुहुन्थ्यो अरे नि भाइले,
स्कुलमा पनि सरहरूले पनि कराउनुहुन्थ्यो, यो विक्रम त गीत गाउने मात्रै भन्नुहुन्थ्यो, गीत गाउने
पढ्दैन गीत गाउँछ मात्र भन्नुहुन्थ्यो।
त्यसो भन्थ्यो।
अनि तपाईँलाई तपाईँको छोराको स्वर कस्तो लाग्छ? छोराले गाएको कस्तो मनपर्छ मन पर्दैन तपाईँलाई?
खोइ स्वर त यति राम्रो छैन जस्तो लाग्छ, को नि के हुन्छ,
दर्शक अब आमाको मन हो है, जहिले सुनिराख्यो होला आमालाई चाहिँ त्यस्तो लाग्न सक्नुहुन्छ। अनि धेरै दर्शकले राम्रो छ भन्नुभएको छ त, अनि सबैले राम्रो छ भन्नुभएको छ।
सबैले राम्रो छ भन्नुहुन्छ, अब म त के अब सुन्नु र, त्यस्तै सुन्छ अब छोरा।
ए ठिक छ ठिक छ। आमालाई चाहिँ त्यसो भन्नु, आमालाई चाहिँ त्यस्तो लाग्नु त्यो स्वाभाविक हो होइन, आफ्नो छोराले। सुन्नु न यता सुन्नु न।
हजुर।
अनि जुन चाहिँ अब विक्रम लावतीलाई चाहिँ होइन, अब धेरै यहाँ दर्शकहरूले चाहिँ राम्रो छ भाइलाई चाहिँ माथि पुर्याउनुपर्छ भन्नुभएको छ है, भाइलाई चाहिँ सहयोग गरेर चाहिँ माथि पुर्याउनुपर्छ, भाइको स्वर एकदम राम्रो छ भन्नुभएको छ। अब छोरालाई चाहिँ तपाईँ के बनेको हेर्न चाहनुहुन्छ भविष्यमा चाहिँ पछि?
बा राम्रो हुन्छ कि नराम्रो हुन्छ नि, के हो के हो नि, अब के बुझ्नु।
होइन नि, राम्रो स्वर छ भाइको, अब पढ्न पनि राम्ररी पढ्छ होइन। अनि धेरै यहाँ जति हेर्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? छोरा चाहिँ पछि चाहिँ गायक बनेको हेर्न चाहनुहुन्न?
ए बन्यो भने त जाने नि।
गायक भएको हेर्न मन छ नि त होइन? हो कि नि त भन्नु त?
त्यो सबैलाई होइन मन छ नि।
दर्शक पनि अलिकति उहाँहरू चाहिँ होइन यस्तो ठाउँ पनि त्यस्तै तीमाथि अलिकति अशिक्षितै हुनुहुन्छ जस्तो लाग्यो होइन, बोल्न अलिकति त्यसरी नै बोल्नुहुन्छ उहाँहरू। एकदमै विकट ठाउँ छ यो घरको अवस्था, हामी अहिले तपाईँलाई सम्पूर्ण खिचेर देखाउने छौँ। यहाँ पनि एकदम अवस्था कमजोर छ। अनि यहाँ घरमा चाहिँ यो घरमा चाहिँ होइन खर्च पुर्याउन चाहिँ अहिले उहीँ सिलाङबाट कमाएको पैसाले मात्रै हो है,
त्यही नि, अब के छ र आमदाम केही छैन।
आम्दानी केही छैन भने इन्कम हुने केही छैन, आफूलाई खाना लाउन नै मजाले पुग्दैन है। अनि उहाँ बुनुहरूलाई होइन अब पढाउन सढाउन पैसाहरू लाग्छ लाग्दैन के हुन्छ?
अहिले त्यहाँ स्कुलमा त यति लागेको छैन आजसम्म,
आजसम्म त्यस्तो लागेको छैन। भनौँ फेरिमै उ गरिदिइराख्नु भएको छ, पढाइदिइराख्नु भएको छ नि।
आजसम्म।
अब लुगा कपडाहरू यताउति किन्न हो त्यस्तो गर्नलाई खर्च चाहिँ त्यो चाहिँ कहाँ, त्यसको लागि चाहिँ उहाँ सिलाङबाट पठाउनुहुन्छ।
हो त्यस्तो मात्रै चाहियो, डट कपी त्यति नै।
भनौँ एकजना मात्रै कमाउने हुनुहुन्छ, त्यही पनि कति कति छ पैसा उहाँले कति कमाउनुहुन्छ महिनामा उहाँ सिलाङबाट?
एकजना मात्रै नि के कमाउनुहुन्छ होला हौ, साह्रै काम गऱ्यो भने हुन्थ्यो होला नि 10, 15, 20 त, 20-30 त हुन्छ।
त्यत्रो हुन्छ?
कमाउनु सक्यो भने बिराम नभई, बिराम भयो भने त उयो होला नि, के हुन्थ्यो र। पहिला खानेको काम, मऱ्यो भने मऱ्यो, इज्जतदाम काम हो।
कोइला खानेको काम एकदमै डेन्जर काम हो नि त त्यो भने होइन, मऱ्यो भने मऱ्यो त्यस्तोमा जानुभएको छ है। पहिल्यैदेखि जानुभयो, पहिला पनि जानुभएको थियो, त्यसरी नै अहिलेसम्म खर्च टारिराख्नु भएको छ है।
पहिल्यैदेखि अलिअलि सक्दो
ल अब विक्रम यता खेल्न थालिसक्नु भएको छ। म विक्रमलाई अब धेरै कुराकानी भयो कि एउटा गीत गाउनु लाउँछु। ल विक्रम यता माथि आउनु पर्यो। बुनुहरूसँग चाहिँ आज धेरै पछि भेट भएर होला होइन, भाइ अहिले खेलिराख्नु भएको छ। ल विक्रम यता माथि आउने लडिन्छ है यहाँ। ल ल त अब विक्रमले यहाँनिर अहिले मम्मीहरूको अगाडि सबैको, ल मम्मी यता आउनु, तपाईँ पनि बुनु यता, ल हजुरआमा नि हुन्छ, ल ल ल।
त्यतिकै म ल ल ल हुन्छ
अब विक्रमले चाहिँ सबैको अगाडि अब गीत गाउने, अब राम्ररी ल एकदम राम्रो गीत गाउनु पऱ्यो है, मम्मीलाई सुन्नु पऱ्यो, त्यो आमा भन्ने गीत गाउनु पऱ्यो। अब आज आमाकै छेउमा चाहिँ होइन, आमा भन्ने गीत लु गाएर एकचोटि दर्शकहरूलाई पनि सुनाउने र यहाँ सबै भयो जति हेरेर मम्मी बुनु है, सानी बुनु हुन्छ यता आउनु बुनु पनि ल। बुनुहरू अर्को बुनु चाहिँ खै त एकजना बुनु चाहिँ हुनुहुँदो रहेछ नि।
खै टाढी आएको
ल ठिक छ, अब भाइले अब गीत गाउने ल ल ल।
कता कता
मैले जिन्दगीमा धेरै धेरै दुःख पाए, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। हे भगवान बिन्ती गर्छु नचुनु हेडोबा हटोमा, नचुनु हेडोबा हटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा चुन मन लाग्छ, चुन मन लाग्छ।
दर्शकबिन सुन्नु भएको छ, एकदमै मार्मिक गीत छ। भाइ फेरि यहीँ बस्ने एकछिन म सोध्छु नि त, यहाँ आउनु न तपाईँ। आमालाई म सोध्न चाहेँ, अब आमा भन्ने गीतै गाउनु भएको छ भाइले, यो गीत चाहिँ धेरै गाउनुहुन्छ भाइले है।
राम्रै
दमकमा प्रायः जसो भाइले गीत गाउने नै यही हो है, एकदमै मार्मिक गीत छ।
यही हो
आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ भनेको छ होइन।
लाग्छ,
कस्तो लाग्यो छोराले यो अहिले गीत गाउँदा? मन पऱ्यो कि मन परेन अहिले सुन्दा? भन्नु त राम्रो लाग्यो।
राम्रै लाग्यो।
तीमाथि आमाको गीत गाएको छ नि त, आमालाई चाहिँ धेरै ऊ माया गरेर त्यो अनुसारले गाएको छ।
हो राम्रै लाग्यो।
यसरी छोराले गाउँदाखेरि कस्तो तपाईँलाई कस्तो महसुस हुन्छ भनौँ न, अरू अरू ठाउँमा यहाँनिर अहिले गाउँदाखेरि दुःख लाग्छ?
कस्तो लाग्छ नि, दुःख लाग्छ नि,
दुःख लाग्छ है। विक्रम खै लु विक्रमले अहिले मम्मीको छेउमा यसरी गीत गाउँदाखेरि कहिले गीत गाउनु भएको थियो यसरी मम्मीको छेउमा? यता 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 फर्केर उता ल, उता हेरिराख्नु भएको छ नि जतिले है, त्यता ल। यसरी गाउनु भएको थियो मम्मीको छेउमा गीत? गाउनु भएको थिएन?
गाउनु भएको थिएन।
गाउनु भएको थिएन, आज गाउनु भयो नि है। ल अब एउटा फेरि अब अर्को सुनाइदिनु ल।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको रहर हुँदैन, तर न मरेको रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
ओके दर्शकबिन है, भाइको प्रतिभा एकदमै राम्रो छ है, यति राम्रो गीत गाउनुहुन्छ। भाइलाई माथि पुर्याउनको लागि भनौँ भाइलाई एकदमै ठुलो सपोर्टको खाँचो छ, तपाईँ हाम्रो एकदमै सपोर्ट चाहिन्छ भाइलाई। त्यसले गर्दाखेरि तपाईँहरूले यो भिडियोलाई केही भाइलाई सहयोग गर्न सक्नुहुन्न भने पनि कृपया सेयर गर्न म धेरैभन्दा धेरै अनुरोध गर्न चाहन्छु। एकदमै विकट अवस्था छ, एकदमै दर्दनाक अवस्था छ घरको होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको दिदी हुनुहुन्छ, एकजना बहिनी अनि एउटा भाइ र एउटी सानी बुनु हुनुहुँदो रहेछ अनि मम्मी हुनुहुँदो रहेछ। यहाँ चाहिँ तपाईँहरू 5जना मात्रै बस्नुहुन्छ नि अहिले नि?
पाँचजना।
छोराछोरी यति हुनुभयो?
एकजना पहिला जानुभएको छ छोरी।
ए तपाईँ भनौँ विक्रमको दिदी है, दिदी चाहिँ हुनुहुन्न, बिहे गर्नुभएको छ उहाँले?
जेठी। बिहे गर्नुभएको छ दिदी जेठी।
बिहे गर्नुभएको छ। जेठीले चाहिँ बिहे गर्नुभएको छ, अरू यति हुनुहुन्छ।
माइली, ऊ माइली।
माइली हो है, माइली पछिको हाम्रो विक्रम भाइ। ए त्यो पछि अर्को विक्रमको बहिनी, अनि फेरि ऊ पनि बहिनी।
विक्रम भाइ। बहिनी, बहिनीदेखि भाइ छ, भाइ पनि छ।
ए अर्को भाइ पनि?
ऊ।
ए ऊ हो विक्रमको भाइ। ए अघि देखिएन। लु भाइ आउनु पऱ्यो लु त, विक्रमको भाइ हो भाइ विक्रमलाई नि यता बोलाउनु। विक्रम बाबु ल भाइ ल। ए मैले त अहिले चिनाएको थिएँ नि त। ल ए विक्रमको भाइ हो। अनि अहिले किन नचिनाएको त मलाई चिन्नु पर्यो त। ऊ चाहिँ विक्रमको भाइ हुनुभएको छ है, दाजुभाइ हुनुहुन्छ उहाँहरू होइन दुईजना। भाइको नाम के हो?
राजन,
लु बोल्नु पऱ्यो नि त, बोल्नु पऱ्यो।
बोल्न
राजन भन्नु,
खै त एकदमै लजाउनु भएको छ उहाँ। लु विक्रम भाइको नाम के हो भाइको?
राजन।
राजन हो।
राजन लाउती।
राजन चाहिँ कतिमा पढ्नुहुन्छ? पढ्नुहुन्छ कि पढ्नुहुन्न?
एकमा
एकमा पढ्यौँ
यहाँ मिक्तक चोकमा।
राजन पनि गीत गाउनुहुन्छ होला है?
ए राजन पर भाग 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 भाग।
एकदमै लजालु स्वभावको हुनुहुँदो रहेछ, लजाउनु भयो। यता अब विक्रमलाई यता बोलाउनु पऱ्यो नि त। कहाँ विक्रम चाहिँ हिँड्ने नै भर्खर आएर के भाइ बहिनीहरूसँग खेल्नलाई हो? खेल्न मन लागेको छ होइन नि? एकछिन अब इन्टरभ्यू सकिन्छ अनि त्यहाँबाट खेल्नुपर्छ ल। अब म हजुरआमा यता हुनुहुन्छ है, हजुरआमालाई फेरि सुन्नु। यता यता हो विक्रम। हजुरआमा अहिले भाइले गीत गाउनु भयो नि, सुन्नु भएको थियो यसरी प्रत्यक्ष?
सुनेको।
कस्तो लाग्यो त भाइले अहिले गीत गाएको? हेर्नु कस्तो मार्मिक गीत गाउनुभयो भाइले होइन?
होइन होइन, राम्रै गीत गायो। ल अघि म भनिसकेको छु कि के भनेको छु, अब बाबु आमा खुट्टा उभाउन सकेन सरकार
तपाईँलाई चाहिँ नाति के होइदियोस् जस्तो लाग्छ? नाति के होइदियोस् जस्तो
के उसको भविष्य हुन्छ कि भन्ने गायक बनोस् यति अब चार खालमा भन्ने यो यिनीहरूले भन्छ भन्नु लगाउँदा ठेक धन्यवाद भएर मात्रै फेरि फेरि करिब करिबमा
हो? गायक बनोस् भन्ने तपाईँलाई लागेको छ है? हो। नाति बिगार चाहिँ कति गर्नुहुन्थ्यो पहिला पहिला? यहाँ बिगार पनि गर्नुहुन्थ्यो चकचके?
बिगार गरेको छैन। चकचके चकचके गर्दाखेरि उसको बेलौती टिप्दाखेरि झरेर उसको यस्तै हुँदाखेरि नानी हुँदाखेरि
नानी हुँदा उसको भाइ
ए ऊ चाहिँ उसको सानी बहिनी है, कान्छी बहिनी नि।
त्यहाँदेखि यस सानो
ओ उहाँ मम्मीलाई यता बोलाउनु न, तपाईँ नि यता आउनु न एकछिन ल। लु त।
सिलाङदेखि ल्याएको सबै हो। यो त यही जन्मेको हाम्रो नेपाल।
यहाँ कान्छी छोरी यतै
कान्छी छोरी चाहिँ
हो।
जन्मेको हो।
अनि छोराले नि सुन्नु न, छोराले अब आफ्नो हातको उपचार भनेर त्यसरी होइन गीत गाउँदा बाटो बाटोमा गीत गाउँदाखेरि तपाईँलाई कस्तो माया लाग्छ लाग्दैन?
माया लाग्छ नि हो, किन लाग्दैन?
उपचार गर्न सकिएन भनेर अलिअलि
माया लाग्छ नि, उपचार गर्नु सकेन आमा बुवाले। मन त थियो नि, धन छैन, के गर्नु त, मन त थियो नि।
अनि त्यसरी हिँडिराख्दा त भाइ पढ्नु पनि पर्छ होइन? हेर्नु पढ्न पनि नपाइने भए बिचरा पैसा कमाउन भनेर खाता पनि खोल्नु भएको छ है भाइले नि, खाता पनि खोल्नु भएको छ, 5000 कि कति जम्मा भएको छ अरे भन्ने सुनेको थिएँ मैले है। दर्शकवृन्दलाई म के अनुरोध गर्न चाहन्छु भने कृपया कोही चाहिँ यदि सहयोगी मन भएको व्यक्ति हुनुहुन्छ भने भाइको हात उपचार तथा भनौँ न उहाँको घरायसी नि एकदमै समस्या छ आर्थिक रूपमा है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै आर्थिक रूपमा नि एकदम भनौँ समस्या भएको रहेछ यो भएको चाहिँ परिवार हुनुहुन्छ। त्यही भएर कोही चाहिँ यदि सहयोगी मन भएको व्यक्ति हुनुहुन्छ भने कृपया सहयोग गर्नलाई पनि म अपिल गर्न चाहन्छु है। विक्रम, अब के भन्ने, जति हेर्नु भएको छ नि दर्शकहरूले घर ल्याउनु भएको छ आज हामीलाई होइन, अब घर अझै घुमाउनुहुन्छ होला यता वरिपरि सबैतिर घुमाउने नि होइन?
हो? अनि घरमा अहिले यति सबै परिवारसँग भेट्दाखेरि कस्तो खुसी हुनुभयो? झापाका विभिन्न सडकमा जो अशोक दर्जी तपाईँहरूले चिन्नुहुन्छ, अशोक दर्जी जस्तै भाइ पनि गीत गाएर पैसा माग्नुहुन्थ्यो गाडीमा अथवा विभिन्न सहरहरूमा है, बजारमा गएर पनि माग्नुहुन्थ्यो नि, गाडीमा पनि माग्नुहुन्थ्यो, गाडीमा पनि गीत गाएर माग्नुहुन्थ्यो। तर भाइको प्रतिभा एकदमै राम्रो छ, गीत एकदम राम्रो गाउनुहुन्छ, भाइको स्वर एकदमै राम्रो छ। तपाईँहरूले सुनिसक्नु भएको छ है। यहाँभन्दा अगाडि नै हामीले भिडियो तपाईँहरूलाई प्रस्तुत गरेका छौँ, भाइको प्रतिभालाई प्रस्तुत गरेका छौँ। कृपया हेरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। भिडियोमा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गर्न पनि अनुरोध गर्न चाहौँ। अब फेरि म भाइलाई एउटा गीत गाउन लगाएँ ल, फेरि ल ल लु फेरि सुनाइदिनु त।
आकाशैमा थियो कि बेसारा, आकाशैमा थियो कि बेसारा, दुई दिनमा यहाँ लगाइदेऊ न के छोरा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाटोसम्म हाँसखेला गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिनमा यहाँ लगाइदेऊ न के छ र।
ओके है दर्शकबिन, भाइले सुनाइराख्नु भएको छ, एकदमै राम्रो स्वर छ भाइको, राम्रो प्रतिभा छ है। यो प्रतिभालाई चाहिँ बचाउनको लागि अथवा अझै माथि पुर्याउनको लागि तपाईँ हामीले अवश्य पनि सपोर्ट गर्नैपर्छ। र अब म आमासँग अन्त्यमा छु है। अब तपाईँले चाहिँ के भनिदिनु पर्यो भने विक्रम लावतीको चाहिँ त्यो पहिलाको जुन अवस्था छ सानैदेखिको कुरा भनिदिनु न, के के गर्नुहुन्थ्यो विक्रम लावती र कसरी चाहिँ यस्तो हुनुभयो त्यो भनिदिनु न मलाई थोरै। पहिलादेखिकै कुरा भनिदिनु न, कस्तो कस्तो हुनुहुन्थ्यो, चञ्चले हुनुहुन्थ्यो कि चकचके हुनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो?
चञ्चले त चञ्चलै थियो, गीत गाउने, उफ्रिने, रुख चढ्ने, लडेर हात भाँच्यो, त्यस्तो भयो।
सानैदेखि गीत गाउने, अम्मकको रुखमा चढ्दाखेरि त्यस्तो भएर है।
आमाको रुखमा चढेर त्यस्तो भएर।
मेरो पल्ले सुकायो यस्तो।
म त गठला गएको थिएँ, दुईवटा बस्ती त थियो। नानीहरू घरमा बस है भनेको थिएँ। रुखमा अम्बक टिप्नु गएछ, झरेछ, आउँदाखेरि झरेको थियो नानी त।
अनि उपचार गर्न कति लानु भएन?
औषधि लगायो बोजूले पनि, पोरा पनि औषधि गर्नु भएन,
भएन है।
भएन।
कति खर्च लाग्छ अरे भाइको त्यो? के अपरेसनै गर्नुपर्ने हो कि के हो त्यो तपाईँलाई थाहा भएन है, त्यो चाहिँ है, त्यो लानै सक्नु भएको छैन तपाईँहरूले, त्यसले गर्दाखेरि हो।
खै अब के गर्नुपर्छ पर्छ नि भएन, थाहा भएन।
अनि बुनुसँग हो दिदी, यता यता हुनुहुन्छ तपाईँ विक्रम लावतीको दिदी, दिदीसँग झगडा कतिको गर्नुहुन्थ्यो विक्रम लावतीले? झगडा गर्नुहुन्थ्यो दिदी भाइ? के कुरामा गर्नुहुन्थ्यो? त्यत्तिकै चल्नुहुन्थ्यो दुईजना। अनि यता पढाइ कस्तो छ तपाईँको, राम्रो पढ्नुहुन्छ? भाइले त्यसरी गएको सडक सडकमा गएको तपाईँलाई थाहा थियो?
थाहा थियो।
किन गएको भन्ने पनि थाहा थियो नि है? हातको उपचार गर्न चाहिँ पैसा जम्मा गरिरहेको कुरा थाहा छ है। पहिला पहिला यता भाइले भनौँ न यता गीत गाएर चाहिँ यता घरमा पैसा ल्याएर दिनुहुन्थ्यो, तपाईँले पनि दिनुहुन्थ्यो?
दिनुहुन्थ्यो।
ए हो। अब तपाईँको बहिनी एकजना हुनुहुन्छ, त्यो पछि खोइ बहिनी चाहिँ, बहिनीलाई देखिनँ अघि, बहिनी चाहिँ देखिनँ नि।
कहाँ गएको थियो? लाजाउँछ बोल्ने बोल्ने।
ए ल हुनुहुन्छ। दर्शकबिन, हामी तपाईँलाई प्रत्येक अपडेटहरू दिइरहेका छौँ। अब हामी अलिकति यो घर वरिपरि अलिकति घुम्नेछौँ होइन, त्यो पछि चाहिँ हामी लगभग उहाँहरूको के छ कुरा त्यो प्रस्तुत गरिसकेका छौँ धेरै कुरा। अब विक्रमले हामीलाई घुमाउनु पऱ्यो है, घर घुमाउनु पऱ्यो नि त। ल बाइक चाहिँ खेलिरहने है, अघिदेखि आएदेखि नै उहाँ आफ्नो घर आउनु भएको छ, खुसी हुनुहुन्छ धेरै, आज ह्याप्पी हुनुहुन्छ है उहाँ। घर जान्छु भनेपछि चाहिँ हामी चारजनाको टिम आएका थियौँ, हाम्रो सन्देश मोतेजी र समीर सुवेदी अनि हाम्रो खगेन्द्र भाइ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू सम्पूर्णको सपोर्ट र मैले गरेर चाहिँ यहाँनिर अहिले भाइलाई लिएर आउन सफल भएका छौँ हामी। एकदमै अप्ठ्यारो बाटो थियो, हामी लगभग राति 10-11 बजे मात्रै आइपुगेका थियौँ। ल भाइ अब देखाउनु पऱ्यो नि त घरहरू है, यो देख्न सक्नुहुन्छ है, यो उहाँहरूको घर रहेको छ। एकदमै दर्दनाक अवस्था देखिन्छ यो घरमा होइन, तपाईँहरूले देखिराख्नु भएको छ, टाटी लाएको छ, भाटाको टाटी मात्रै बेरेको छ। र ठाउँ भन्नुहुन्छ भने यहाँ केही पनि अन्नबालीहरू केही पनि गर्न सक्ने अवस्था छैन है, यहाँनिर खेतीपातीको लागि पनि त्यति साह्रो छैन। यो चाहिँ गाई भाइहरूको हो, गाई यो के गोरु हो यो?
गोरु हो।
ए एकल गोरु रहेछ है।
एउटा मऱ्यो।
ए ऊ त्यो चाहिँ गोरु होइन, एउटा मरेको हो।
गाई गाई
ए अनि यहाँ जोत्न चाहिँ कसले जोत्छ भाइ?
मेरो बुवाले जोत्थ्यो।
अहिले त बुवा हुनुहुन्न है, बुवा नि पैसा कमाउनु त जानुभएको छ। अनि अहिले चाहिँ कसले जोत्ने खेतीपाती गर्नुहुन्न होला त? अब तपाईँ पनि तल हुनुहुन्छ नि, विक्रम लावती भाइ पनि तल हुनुहुन्छ। ल हामीलाई अरू देखाउनु। अनि यहाँ भाइ टोइलेटहरू चाहिँ कता छ?
छैन।
छैन टोइलेट?
हो त।
दर्शकबिन त्यस्तो विकट ठाउँ छ, एकदमै विकट ठाउँ छ है। टोयलेट सुद्धा पनि आफ्नो भनौँ न घरमा उहाँहरूले बनाउन सक्नु भएको छैन, अथवा भनौँ न त्यस्तो ठाउँ छ भनौँ टोयलेट पनि नभएको ठाउँ हो यो। त्यति साह्रो विकट ठाउँमा रहेछ विक्रम लावतीको। त्यस्तो ठाउँमा भएका प्रतिभावान व्यक्ति हुन् है विक्रम लावती चाहिँ। म तपाईँलाई त्यति भन्न चाहन्छु, एकदमै राम्रो प्रतिभा छ भाइले, एकदमै राम्रो गीत गाउनुहुन्छ, तपाईँले सुन्नु भएको छ भाइका भिडियोहरू यहाँभन्दा अरू पनि हामीले प्रस्तुत गरेका छौँ। कृपया ती भिडियोहरू हेरिदिनु होला र भाइको स्वर कस्तो लाग्यो जस्ताको त्यस्तै तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। र यदि भाइलाई सपोर्ट गर्नको लागि भनौँ, भाइलाई यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामी तपाईँहरूलाई अवश्य पनि डिस्क्रिप्सनमा नम्बरहरू अवश्य दिनेछौँ, त्यो मार्फत तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ। र विक्रमले अरू कुरा अब देखाउने है, विक्रमको दिदी पनि आउँदा हुन्छ ल, दिदीले पनि देखाउने, दिदीलाई अझै बढी थाहा छ है विक्रमलाई भन्दा नि। अनि बुनु यो गोरु चाहिँ के भएर मरेको? एउटा गोरु रहेनछ नि।
एउटा भर्खर दुध खाँदै थियो, अनि बुवाले अहिले लिएर ल्याउनु भएको त्यो दुध मात्रै खाँदै थियो, अनि अलिअलि घाँस खाँदै थियो, अनि म दबाई दिएको
यति विक्रमै ए त्यस्तो भयो है गोरु। अनि अहिले जोत्दाखेरि केले जोत्नुहुन्छ?
बोजूको गोरु लिएर।
आफ्नो गोरु पनि छैन नि घरमा।
एउटा छ,
तपाईँले भनिदिनु न अझै मम्मी अलि मजाले बोल्न जान्नुहुन्न रहेछ है, भाइको मम्मी अलिकति भनौँ न अशिक्षितको कारणले होला बिचरा अलि बोल्न मजाले जान्नुहुन्न, परिवार त्यस्तो छ। बुनुहरू पनि त्यस्तै, बुनु भर्खर चारमा पढ्नुहुन्छ नि, बुनु चारमा पढ्नुहुन्छ, बरु बुनुले अलिक राम्रो बोल्नु हुँदो रहेछ। बुनु घरमा चाहिँ अवस्था कस्तो छ त? घरको आर्थिक अवस्था थाहा छ नि तपाईँलाई होइन? खर्च सर्च जुटाउन गाह्रो छ
गाह्रो छ।
तपाईँहरूलाई? लुगाहरू किनिदिइराख्नुहुन्छ कि दसैँमा मात्रै हो?
कहिले दसैँमा किनिदिनुहुन्छ।
त्यही ड्रेसले एक वर्षभरि लगाउनुपर्छ नि। दर्शक त्यस्तो अवस्था एकदमै विकट हुन्छ। अनि यहाँनिर पानी लिन त बुनु टाढा टाढा जानु पर्दो रहेछ, तिमी नै ल्याउनु सक्छौ है, त्यत्रो त्यत्रो गाग्री बोकेर हिँड्नुपर्छ। फेरि एकदमै अप्ठ्यारो बाटो छ। भाइले पनि अघि बोकेको हामीले तपाईँलाई भिडियो अवश्य पनि देखाएका थियौँ है, भाइ पनि त्यसरी बोकेर हिँडिराख्नु भएको थियो। अनि बुनुले नै हो यहाँनिर अहिले त तिमी नै रहेछौ सबैभन्दा ठुली है, विक्रम पछि भनौँ तिम्रो दिदीले बिहे गरिसकेपछि भन्दा अहिले बुनु नै हो नि त है, बुनुले नै गरिराख्नु भएको छ अहिले सबै होइन। अनि सबै थोक यहाँ घरमा भनौँ मम्मीहरू बुवाहरू, बुवा कमाउनु जानुभएको 6-7 महिना भएछ होइन, बुवाले चाहिँ पैसा पठाउँदै गर्नुहुन्छ अलिअलि खर्चहरू
अस्ति के अरे तिहारमा 8000 पैसा यहाँ पठाउनु भएको थियो।
पठाउनु भएको थियो, त्यही पैसाले अहिलेसम्म खर्च चलाइराख्नु भएको छ। बुनु ऊ चाहिँ सानो बुनु, बुनु आऊ, उहाँ चाहिँ एकदमै सानो नानी हुनुहुन्छ है, उहाँ त पढ्न पनि जानुहुन्न होला। यस्तो अवस्था एकदमै धुलो मैलो हुनुहुन्छ सबैजना, तपाईँहरू देख्न सक्नुहुन्छ है, एकदमै धुलो मैलो हुनुहुन्छ। उता अघिको पनि तपाईँलाई हामीले भिडियो देखाएका छौँ, अझै हामी भिडियो देखाउनेछौँ। र बुनुले भन्नुहुन्छ, अनि बुनु यहाँ त टोइलेट पनि रहेनछ नि त, चर्पी रहेछ त,
छैन,
अनि चर्पी गर्नुपर्दा के गर्ने यहाँ?
बोजूकोमा
अरूकै घरमा गएर गर्नुपर्छ है, अरूको घरमा गएर चाहिँ चर्पी गर्ने अवस्था छ यहाँको। पानी लिन त एकदमै टाढा भनिसकेको छु। र यहाँ विद्युतको त केही कुरै नगरौँ, यहाँ विद्युत भने सोलर पनि त्यत्रो यो गाउँमा अहिले हामीले हेऱ्यौँ है, त्यति साह्रो रहेन रहेछ। हामीलाई भनौँ न ब्याट्रीहरू चार्ज गर्न, मोबाइल चार्ज गर्नको लागि पनि एकदमै गाह्रो भएको थियो यहाँनिर है, हामी बेलुका आइपुग्दाखेरि त्यस्तो अवस्था थियो। अनि बुनुहरू मोबाइलहरू चलाउनुहुन्छ, उता उता फर्किदिनु न ल, उता बुनुको कान के भएको है? कानमा त उ पो रहेछ त, के भएको? घाउ भएको छ त, उपचार गर्नुपर्छ है।
घाउ हुन्छ।
हो देख्न सक्नुहुन्छ दर्शकबिन है, कानमा यस्तो फोहोर भएको छ बुनुको, के भएर घाउ भएको रहेछ, के भएर घाउ भएको बुनु?
के अरे त्यो सिङ्गार
अनि यहाँ त नुहाउनु पऱ्यो भने नि गाह्रो हुँदो रहेछ नि, पानीहरूको अप्ठ्यारो रहेछ, अब अप्ठ्यारो रहेछ। बस
अहिलेसम्म त सब
अहिलेसम्म त के भन्नु,
पानी छ अहिलेसम्म त। ल नमस्कार गर भन्न।
त्यही त त्यो टाढामा भए पनि त्यो छ नै भन्नु पऱ्यो है त्यसलाई है, त्यस्तो अवस्था छ यहाँको। अनि अब गोरुहरू पनि त्यस्तो रहेछ, बहिनीले भनिराख्नु भएको छ अवस्था त्यस्तो रहेछ। हामी घर घुमाइरहेको छौँ, तपाईँलाई देख्न सक्नुहुन्छ एकदमै दर्दनाक अवस्था छ। अनि घरको खर्चहरू कटाउन नसकेर तपाईँलाई भनौँ न खाना लाउनुलाई नै मजाले नपुगेर अरूकोमा पनि भर पर्नुपर्छ हो। अघि मम्मीले भनेअनुसार हो, खाना लाउनु मजाले पुग्दैन आफूले गरेकोले भन्दै हुनुहुन्थ्यो हो।
आफूले गर्नुपर्छ,
त्यही त आफूले त्यो यहाँ खेतीपाती गरेकोले खाना पुग्दैन भन्दै हुनुहुन्थ्यो कि पुग्छ?
अलिअलि पुग्छ।
अलिअलि पुग्छ, अलिअलि पुग्दैन। दर्शक बिन्दु अलिक पुग्दैन। मम्मी आउनुभयो, लु तपाईँ आउनु न अलिकति ल, म तपाईँलाई एउटा कुरा सोध्छु यहाँ। ठिकै आउनुभयो, अहिले पछाडि छौँ हामी है। यो चाहिँ उहाँहरूको भनौँ न वस्तुहरू बान्ने एउटा गोठ जस्तो रहेको छ ल, यो गोठ हो नि है, घरैका छेउमा टाटेकै छेउमा वस्तु बान्नु भएको रहेछ है।
गोठै हो।
अनि यसले उता यो टाटीतिर यस्तो भत्काउँदैन?
भत्काएको छैन आजसम्म।
अनि एउटा मात्र रहेछ त गोरु त, किन एउटा मऱ्यो अरे?
एउटा मर्यो, त्यसको जोडी थियो, खै के भएर मर्यो।
के भएर मऱ्यो? के भएर मऱ्यो? विक्रम भाइ खोइ, विक्रम भाइलाई पनि बोलाउनु यहाँ। अनि गोरु मरेपछि अहिले चाहिँ तपाईँहरू यहाँ जोत्नु पर्दा कसले जोत्छ अहिले तत्काल, कि कसलाई लाउनुहुन्छ जोत्न?
हाम्रो आमैको एउटा छ, जोडी मिलाएर जोत्छौँ, सासु आमाको
ए अर्को सासु आमाको नि छ, त्यो जो गरेर गर्नुहुन्छ है। अनि सुन्नु न, यहाँ मेन कुरा भनेको चाहिँ यहाँ चर्पी रहेनछ नि त है तपाईँहरूको, किन चर्पी नबनाउनु भएको?
छैन। यस्तै होला नि।
अनि कहाँ जानुहुन्छ चर्पी गर्नुपर्दा? बज्यूकोमा जानुहुन्छ अरे बुनुले अघि भन्दै हुनुहुन्थ्यो हो, यहाँसम्म पुग्नुहुन्छ है।
माथि छ माथि।
एकदमै दर्दनाक अवस्था छ दर्शकबिन है। उहाँ भनौँ न यस्तो अवस्थामा हुनुहुन्छ, श्रीमान अहिले कमाउनु जानुहुन्छ, छोराछोरी एकदमै बढी हुनुहुन्छ, धेरै हुनुहुन्छ। र भाइ विक्रम लावतीको विषयमा तपाईँलाई अघि मैले भनिसकेको छु, तपाईँहरूलाई थाहा छ।
धेरै छ
यहाँनिर आउँदाखेरि भनौँ न जो कोहीको पनि मन एकदमै मन छुन्छ यहाँको यो अवस्थाले गर्दा होइन, मन रुवाउने खालको छ यहाँको अवस्था। र बुनु ल, बुनु आउनु पऱ्यो नि त है, मलाई अघि यता घुमाउनु भनेको थियो, अब हामी यताबाट छिरौँ होला नि सर, ल यताबाट छिरौँ, ल बुनु देखाउनु पऱ्यो। अनि यो चाहिँ के गाई हो?
गाई।
यति हो नि तपाईँहरूको वस्तुभाउहरू?
यो नि अध्या पालेको नानी।
ए यो पनि तपाईँहरूको आफ्नै होइन है वस्तु पनि?
अध्या गोरु मात्रै हो।
गाई पनि अध्या पाल्नु भएको? गाई वस्तु शुद्ध अरूको पाल्नु भएको छ है।
गोरु मात्रै आफ्नो दुई हल ए एक हल त थियो मरिगयो, त्यो एउटा छ अहिले। यो त अध्या पालेको।
अनि सानैमा ल्याएर पाल्नु भएको हो?
सानो ल्याएको
कति वर्ष भयो ल्याएको हो? वर्ष भयो कि महिना भयो?
अहिले 2-3 वर्ष पुग्यो।
2-3 वर्ष पालिसक्नुभयो।
त्यति पुग्यो।
अन्त्यमा यो चाहिँ के हुन्छ अब? जस्तै अन्त्यमा ल्याउनु भयो, यो के हुन्छ ब्याएपछि चाहिँ के हुन्छ?
अब ब्याएर एउटा आफ्नो हुन्छ, फेरि ब्याएर दिनु पर्यो।
ए अब एउटा ब्याउँछ त्यो तपाईँहरूले खाने, त्यो पछि ब्याएको ब्याउने बित्तिकै दिनु पऱ्यो उहाँ जहाँबाट ल्याएको थिएँ।
एउटा दिनु पर्यो। बच्चाहरू माउ दिनु पर्यो, जिम्मा लाउनु पर्यो।
कहाँबाट ल्याउनु भएको चाहिँ? गाउँमा छिमेकीहरूबाट हो?
यता यहाँ छिमेकी
ए छिमेकी गाउँ यता हो।
छिमेकी गाउँदेखि
एकदमै अवस्था त एकदमै यो ठाउँ पनि त्यस्तै छ होइन, तीमाथि तपाईँहरूको आर्थिक अवस्था नि एकदमै कमजोर, तीमाथि दर्शकबिन देख्न सक्नुहुन्छ है, एउटा गाई शुद्ध पनि उहाँहरूले अध्यायमा ल्याएर पालिराख्नु भएको छ है।
ठाउँ पनि कमजोर छ।
तपाईँहरूले लाई हामी सम्पूर्ण डिटेल्सहरू देखाइरहेका छौँ, अझै हामी तपाईँहरूलाई उहाँहरूको भनौँ न अझै कुराहरू देखाइरहेका छौँ। अब हामी यस्तो घुम्ने क्रममा छौँ, अलिकति यता जाउँ न ल, यताबाट घुमेर यता देखाउनु न ल, यो घरको घर हामी देखाइरहेको छौँ, घर माथिबाट खिचिदिनु ल, घरहरू माथिको सबै देखाइदिनु। घर पनि यस्तो, यो घर चाहिँ बनाएको कहिले पहिले बनाएको हो?
अब घर बनाएको पनि 10 वर्ष पुग्न आँट्यो।
10 वर्ष पुग्न आँट्यो है।
पुग्न आँट्यो।
टाटीहरू मात्र उभिएको भएर छ, त्यति मात्र रहेछ है।
त्यति नै।
ल ल ठिक छ, सबै भाटै मात्रै पो रहेछ त नि सबैको नि सबै।
भाटाकै नै नानी, भाटाकै बनाएको।
विक्रम लावती जन्मिएको त यहाँ होइन रहेछ त्यसो भए।
यहाँ आएन परै, छोरी कान्छी मात्रै यहाँ, उसको दिदी पनि उतै।
ए ए ए त्यो सानी बुनु चाहिँ नि।
सानो दिदी मात्रै।
ए ए ल ल ल ल यता जाउँ अब, ल अलिकति सन्देश आउनु त। त्यसमा हामी तपाईँलाई देखाइरहेको छौँ सबै कुरा है। यही गाई होला है तपाईँहरू अध्यायमा ल्याउनु भएको नि, यही होइन त? यो गाई त्यो गोरुको चाहिँ हल मऱ्यो नि अहिले।
नानी मऱ्यो।
भनौँ मासतिर तपाईँको सासु आमाको एउटा र एउटा मिलेर जोत्नुहुन्छ।
यो आफ्नो सासु आमाको।
कसले जोतिन्छ अहिले तत्काल? उहाँ हुनुहुन्न त
अहिले कोही पनि छैन, उही खेतला पातला लाएर मात्रै, उही पैसामै मात्रै।
पैसामा अथवा पर्मलाएर हो त्यसरी गर्नु हिँड्नुहुन्छ त्यसरी है, पर्मलाएर नै हिँड्नुहुन्छ तपाईँ।
पर्मा लाएर। अलिअलि।
पैसाहरू कमाउनु जस्तै हाजिरामा हुन्छ नि त्यसरी नै जानुहुन्छ, त्यसरी नै गरेर चाहिँ छोराछोरीलाई खुवाइराख्नु भएको छ, पालिराख्नु भएको छ है।
त्यसरी नै। पाल्ने। त्यस्तै के गर्नु अब यस्तै।
ल ठिक छ, एकदमै एकदमै दर्दनाक अवस्था रहेछ है। त्यही त तपाईँको अब भनौँ न विक्रम लावतीको पनि त्यस्तो अवस्था छ, छोराले नि उहाँ गएर त्यस्तो दुःख गर्नु भएको छ है, आमा बुवासँग बस्न पाउनु भएको छैन, तल गएर त्यसरी सडक सडकमा गीत गाएर चाहिँ पैसा मागिराख्नु भएको छ।
छोराले त्यस्तो दुःख भयो छैन।
यो दुःख लाग्छ होला है तपाईँलाई?
दुःख लाग्छ नि सम्झिँदा।
दुःख लाग्छ। छोराको कतिको याद आउँथ्यो?
आउँथ्यो नि,
धेरै आउँथ्यो। आज हामीले ल्याइदिएका छौँ नि त, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो नि ल्याइदिँदा, खुसी लाग्यो।
खुसी लाग्यो नि? बुनुलाई नि भाइ आउँदा कस्तो लाग्यो? खुसी लाग्यो?
खुसी लाग्यो मलाई।
हाम्रो त बिल्डिङ घर छ है, हेर्नु हुँदैन।
दर्शकबिन, तपाईँहरूलाई हामीले उहाँको घरको अवस्था र उहाँहरूको सम्पूर्ण पारिवारिक अवस्था देखाइसकेका छौँ है। अहिले तपाईँहरूलाई हेरिसक्नुभयो कस्तो दर्दनाक अवस्था छ। तपाईँहरूले उहाँहरूले भनेको कुरा सुन्दाखेरि र यहाँको अवस्था देख्दाखेरि तपाईँले त्यो अवस्था पनि मूल्याङ्कन गरिसक्नु भएको छ। र अब म एकदमै अन्त्यमा छु होइन। अब उहाँ आमा, हजुरआमा, भाइ र उहाँको दिदी हुनुहुन्छ, उहाँहरूसँग म थोरै अलिकति कुरा गर्छु, त्यो पछि अवश्य पनि हामी अब भिडियोलाई अन्त्य गर्नेछौँ। तपाईँहरूलाई हामीले देखाइसकेका छौँ कस्तो छ अवस्था, एकदमै विकट ठाउँ छ। त्यसले गर्दाखेरि अब उहाँहरूलाई म अलिकति कुरा गर्छु, त्यो पछि हामी छुट्नेछौँ। अब म आमालाई नै सोध्न चाहेँ है अलिकति है, छोरा त्यसरी सडकमा गाउनुहुन्छ होइन, विक्रम होइन सडकमा गाउनुहुन्छ, उहाँको त एकदमै राम्रो प्रतिभा छ, उहाँलाई त एउटा गायक बनाउनुपर्छ होइन। अब तपाईँहरूको आर्थिक अवस्था अथवा तपाईँहरूले पैसा खर्च गरेर केही गर्न सक्नुहुन्न है?
सकेको छैनौँ अझसम्म।
सक्नुहुन्न है।
उहाँको त राम्रो प्रतिभा छ नि, प्रतिभा भई भई पनि तपाईँहरूले उसलाई उ गर्न सकिँदैन है।
सकेको छैन।
यस्तो अवस्था छ। त्यही भएर प्रतिभा भई भई पनि उहाँहरूले अवश्य पनि भाइलाई केही पनि गर्न सक्नुहुन्न। त्यही भएर अहिले अब के भन्नुहुन्छ त, अहिले यहाँ है धेरैले हेरिराख्नु भएको छ, सहयोगी मन भएका व्यक्तिहरूले हेर्नु भएको छ, सहयोग गर्ने धेरै व्यक्तिहरूले हेरिराख्नु भएको छ तपाईँहरूलाई है, के भन्नुहुन्छ उहाँहरूलाई, त्यहाँ हेरिराख्ने दर्शकहरूलाई भनिदिनु त, सहयोग गरिदिनु होला भन्नु न है, सहयोग गरिदिनु होला।
सबैले सहयोग गरिदिनु होला। यस्तै छ।
यसो
एकदमै नाजुक अवस्था छ भाइहरूको, अथवा भाइको प्रतिभा भए पनि भाइलाई त्यो ठाउँमा पुर्याउनको लागि अवश्य उहाँहरूले सक्नुहुन्न है, उहाँहरूले सक्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँ हामीले अवश्य पनि उहाँहरूलाई उहाँको यो प्रतिभालाई चाहिँ माथि पुर्याउनको लागि अथवा देशभरि देश तथा विदेशमा रहनुभएका नेपाली माझ पुर्याउनको लागि हाम्रै अवश्य पनि उहाँलाई आवश्यक पर्छ। तपाईँ त्यही भन्नुहुन्छ नि होइन? हस् त।
तपाईँलाई अब राम्रै गरिदियो भने राम्रै होस्, मेरो छोरा गरिदिनुहुन्छ भने।
उहाँहरूले हो गरिदिने, अहिले जतिजना हेर्नु भएको छ उहाँहरूले गरिदिने हो कि है?
लागेको होइन, राम्रै गर्नु होला।
म पनि बोल
जतिजनाले हेर्नुभएको छ
जतिले हेर्नु भएको छ, जति सहयोगी मन भएको व्यक्ति हेर्नु भएको छ उहाँहरूले सहयोग गरिदिनु भयो भने धेरै खुसी हुनुहुन्छ है।
धेरै खुसी।
दुःख लागेको छ नि है छोराले त्यसरी सडकमा गाउँदाखेरि
दुःख लाग्छ नि, किन दुःख लाग्दैन?
दुःख लाग्छ है, आँसु झार्नुभयो अघि, साह्रै दुःखद अवस्था छ है। यहाँको त झन् धेरै दुःख छ, यहाँ उहाँहरूको पारिवारिक अवस्था पनि धेरै दुःख छ, खर्च टार्न पनि धेरै गाह्रो छ नि है। अघि नै भन्नुभयो नि, अरू काममा कामहरू गरेर बनीबुतो गरेर छोराछोरी पालिराख्नु भएको छ, 3-4 जना 5 जना छोराछोरी है।
त्यस्तै हो नि। अलिअलि
हवस् त अहिले हामी
सक्दा मग्दा नसक्दा त के सकिँदैन गर्नु।
खाना लाउन नि घरिघरि पुग्दैन भन्नुभयो, त्यस्तो अवस्था नि छ कुनै दिन नखाएको
बिहान बेलुका खाने नै छैन।
त्यस्तो छ नि हजुरआमा?
यो लुकेदारीको कुरा छैन, म बोल्छु फेरि।
लु लु भन्नु त हजुरआमा।
ल यस्तै हो। अब शिलाङमा बस्नेहरूले यो कोदालो खन्नु पनि सकिएन, बनी गाडी खानु पनि सकिएन। मेरो नाति चाहिँ अब सरकारले पालेर सरकारले खुट्टा बाबु आमाले उभ्याउन सकिएन, बोजू यो गति भएको छु। त्यो भनेको त जे सरकार भएर खुट्टा उभ्याइदियो, राम्रो मात्रै होस्, राम्रो मात्रै खुट्टा उभ्याएर बाबु आमाले पनि सकेन, यिनीहरू कोदालो खन्नु पनि सक्दैन, यी बिहान बेलुका खाने छैन।
खाने छैन नि छोरा, तपाईँको जेठा छोरा नि, तपाईँलाई त्यस्तो नि थाहा छ उहाँहरूले कुनै दिन नखाएको अवस्था नि छ यहाँ छोराछोरी उहाँहरू बहिनीहरूले
मेरो जेठा छोरा म त मर्ने बेला गयो, अस्तिसम्म त गरेको थिएँ।
गर्नुभएको थियो, सकेको गर्नुभएको थियो। तपाईँको पनि त अवस्था त्यस्तै छ, तपाईँ नि बुढी हुनुहुन्छ।
अब त म मर्ने बेला गयो, मेरो किन आँसु झऱ्यो। अब मेरो नाति आयो होला, अब पाल्छ होला भन्ने मेरो अवस्था थियो, तर अब पाल्छ कि अब मर्दाखेरि पनि मेरो ढोक्रो पनि देख्दैन कि के हो, त्यो चाहिँ हिसाब किताबले
भनौँ न अहिलेको अवस्थामा चाहिँ तपाईँलाई त्यस्तो लाग्छ, किनकि कता हुन्छ नाति, नाति कता हुन्छ, कता गीत गाएर हुन्छ केही थाहा हुन्न, टुङ्गो हुन्न, त्यही भएर हो।
त्यस्तो लागेर म आँसु टुङ्गो टुङ्गो गीत गाएर त्यसरी बसेको।
गीत गाएर चाहिँ भाइले हातको उपचार गर्न चाहिँ गीत गाइराख्नु भएको रहेछ नि त।
त्यो त म सकिनँ, बाबु आमाको ढङ्ग ढङ्ग यस्तै छ, कोदालो खन्नु झन् गाह्रो, पानी भरेर ल्याइदिने पनि छैन, के गर्नु म चाहिँ अवस्था।
होइन त्यही त, एकदमै एकदमै गाह्रो छ यहाँको अवस्था त है, एकदमै गाह्रो। अब आर्थिक धेरै अवस्था गाह्रो।
अब दाजुभाइ भनेको उनीहरूको काम गर्छ कि मेरो काम गर्छ।
हो।
अब छोराभरि त्यो खाले छ, के गरेर उयो नानी त यस्तो छ।
तपाईँको नाति नातिनीहरू हो नि त होइन?
मेरो नाता नाति हो, मेरो जेठा छोराको छोराछोरी हो।
जेठा छोराको छोराछोरीहरू है।
राम्रो गाडी पराइदियो, राम्रो गाडी के गरिदियो। म पनि बेला बेला चाहिँ म पाल्नु पर्यो,
हजुर।
बेला बेला ल्याइदिनु पर्यो,
म हेर्नु पर्यो, ल्याइदिनु पर्यो। हाम्रो देखौँ देखौँ लाग्छ, म मेरो लास चाहिँ हेर्नु चाहिँ मेरो नाति चाहिँ ल्याउनु पर्यो।
बिचरा हजुरआमा है, यस्तो भनौँ न अलिकति उहाँहरू चाहिँ अलि अशिक्षितै हुनुहुन्छ है, त्यस्तो अवस्था छ उहाँहरूको।
मेरो लास चाहिँ मेरो नाति चाहिँ जहाँ लाँदा पनि म मर्दाखेरि मेरो लास हेर्नु त मेरो
उहाँहरूको चाहिँ अलिकति बुझाइ पनि त्यो अनुसारले गरेर उहाँहरूले त्यसै बोलिराख्नु भएको छ। ठिक छ, उहाँहरूको भनाइ होइन, जे छ त्यो क्लियर बोलिराख्नु भएको छ उहाँहरूले है।
हो।
हजुरआमा अब अन्त्यमा के भन्नुहुन्छ, नाति चाहिँ गायक बनोस् भन्ने लाग्छ नि है तपाईँलाई?
गायक बनोस्, राम्रो मात्रै पढेर पढिदियोस्। अब बाबु आमाले खुट्टा पढाइदियो, गीत गाउने पनि के राजकुमार भयो भने
पढाइदिनुहोस्।
अथवा
आमा बाबुले आमा बाबु बोजू भनेको यही हालत भएको छु, त्यो कारणले राम्रो गाडी मात्रै जै। म त अब आजकै भोलि भएको छु, घरले जाउँ जाउँ भन्दा अब भएको छु, आजको भोलि आउँदा मेरो नाति र मेरो ढोक्रो हेर्नु चाहिँ ल्याउनु पर्छ है।
नाति जहाँबाट भए नि आइपुगोस् भन्ने तपाईँको चाहना है।
आइपुगोस् मेरो चाहना। पटक पटक आमा बाबुको मुटुमाथि।
म त्यति
अनि अहिले त दमक जानु भएको छ है, हाम्रो बुद्धि दाईसँग बस्नु हुँदो रहेछ होइन?
म त हो ठिक उसको काकाले
त्यही पढाउन भनेर पठाउनु भएको, यहाँ पढ्दैन उता भनेर पठाएको, तर पनि उहाँ पनि यहाँ नै गीत गाउने मात्रै।
यहाँ पनि गीत गायो मात्रै, गीत यहाँ मात्रै, यहाँ पनि गीत मात्रै।
यहाँ कहाँ कहाँ गीत गाउनुहुन्छ हजुरआमा भनिदिनु त?
अब यो मौवा डाँडा यही बाटोभरि गाडी रोकी रोकी गीत गाउने
गीत गाउने त्यस्तो गर्नुहुन्छ।
ल हो होइन? ल हाम्रो पर संसारले नि
विक्रम अब लास्ट सक्यो ल, अब विक्रमलाई अब अन्तिमचोटि मैले बोलाएँ ल।
ल यो
अब फेरि है नाति यहाँ बस्नु न, अब सकिने है, तपाईँ यता बस्नु त आमा ल। बुनु यता हो बुनु। अब विक्रमले अब लास्ट गीत गाइदिने, अब फेरि एकचोटि घरमा अनि ल एउटा गीत राम्रो गीत गाइदिने, सुनाइदिने। ल ल त विक्रम।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पत्ता गरौ, देखाउन पत्ता गरौ, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बर्सातलाई दिन्छ ढोका, बर्सातलाई दिन्छ ढोका, तिमीले दिन थाहा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
ओके दर्शकबिन सुनाइसक्नु भएको छ भाइले, एकदमै राम्रो राम्रो गीत सुनाउनु भएको छ मिठो स्वरमा है। एकदमै यहाँ घरमा आएर गाउँदै हुनुहुन्छ, आज खुसी हुनुहुन्छ घरमा आएर गाउन पाउनु भएको छ। आज घरमा कहिले यसरी गाउनु भएको थियो सबैको अगाडि? गएको थिएन नि भाइले नि। आज चाहिँ घरमा आएर गाउनु भएको छ। अब म कार्यक्रमको एकदम अन्त्यमा छु, म सबैसँग बिदा माग्न चाहन्छु। बहिनीलाई अब केही भन्नु छ? उहाँ चाहिँ दिदी हुनुहुन्छ है, भाइको दिदी। अब भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिले जतिले हेरिराख्नु भएको छ नि है भाइको बारेमा, तपाईँको यो घरको अवस्था यस्तो छ, नाजुक छ है, के भन्नुहुन्छ जतिजना हेर्नेहरूलाई, दर्शकहरूलाई?
दर्शकहरूलाई
सहयोगी मन भएका दर्शकहरूले तपाईँले हेरिराख्नु भएको छ जतिले है, उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद
धन्यवाद भन्नुहुन्छ है। अनि यहाँ भाइको यो अवस्था छ, भाइलाई सहयोग गरिदिनु होला, भाइको हात उपचार गर्न भन्नुहुन्छ।
भन्नु, यसरी नै भन्नुपर्छ।
कसरी? अलि उतिर आएर बोल्नु न ल यहाँ घाममा, ल त ल।
भाइको के उपचार गर्नु पनि सकिएन, गर्ने हात भाँचेको चाहिँ सकिएन।
सकिएको छैन, हातको उपचार गर्न सकेको छैन। अनि घरमा पनि एकदम नाजुक अवस्था छ, खाना लाउन मजाले पुग्दैन नि, त्यस्तो अवस्था छ। त्यही भएर कसैले चाहिँ यदि सहयोग मन भएको व्यक्तिहरू हुनुहुन्छ भने कृपया सहयोग गर्नको लागि हामी अपिल गरिरहेका छौँ। तपाईँहरूलाई हामी अवश्य पनि भिडियोमा अवश्य डिटेल्स दिनेछौँ, सहयोगको लागि कहाँ सहयोग गर्ने, कसरी गर्ने भन्ने विषयमा पनि गर्नेछौँ। र अब म एकदमै अन्त्यमा छु। ल तपाईँले यसरी बोलिदिनु भयो है, आज तपाईँको घरमा आएका छौँ, धेरै धेरै धन्यवाद है तपाईँलाई। ल ल अब म यता मम्मी है, उहाँ विक्रम लावतीको मम्मी हुनुहुन्छ।
धन्यवाद।
ल मम्मीलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद।
ल अब हजुरआमा खोइ, हजुरआमा लास्ट, ल हजुरआमालाई ल बोलिदिनु भयो, यसरी भनिदिनु भयो होइन। अब जति यहाँ सहयोग गर्ने जतिजना हाम्रो दर्शकहरू हुनुहुन्छ नि, जतिजना हेरिराख्ने दर्शक है यो सबै, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा तपाईँले?
हुन्छ
हजुरआमाले चाहिँ, यति बुढी हजुरआमाले भनेको के भन्नुहुन्छ?
म भन्छु,
हो त्यो त्यसरी बोल्नु नि, हुन्छ हजुरआमा।
म भन्छु पर्ने नातिले गाई।
नातिलाई चाहिँ गायक बनाउनलाई सहयोग गरिदिनु हो होइन?
अब के भन्नु, म त गायक मात्रै राम्रो गीत गाए, कसरी गीत गाएको छ, कसरी के गर्छ, कसैले सिकाएको होइन, उसको आफै ठाउँदेखि आफै सिकाएको होइन, गरेको होइन।
आफै जान, कसैले सिकाएको होइन, के गरेर होइन?
राम्रो गरे मात्रै गाओस् गरोस्, तर फेरि फेरि 2-3 महिनाकै 3 महिनामा ल्याइदिनु एकै।
ओके, उहाँ आउनुहुन्छ फेरि पनि होइन। ल हजुरआमालाई धेरै धेरै धन्यवाद है त।
ल ल।
ओके दर्शकबिन, तपाईँहरूले देख्नु भएको छ यो विक्रम लावतीको घर हो। आज हामी विक्रम लावतीको घरमा छौँ। पाँच थरको यो मौवा भन्ने ठाउँमा चाहिँ अहिले हामी आएका छौँ। एकदमै विकट ठाउँ छ, एकदम भनौँ न घरको अवस्था त झन् नाजुक छ। उहाँको आर्थिक अवस्थादेखि लिएर प्रत्येक कुराहरू होइन, उहाँहरूको एउटा घरमा उहाँहरूको चर्पी समेत पनि छैन, चर्पी समेत पनि छैन र अरू काममा गएर चाहिँ उहाँहरू चर्पी बस्नुपर्ने अवस्था छ यहाँको है। पानीको कुरामा पनि तपाईँले देखिसक्नु भएको छ, पानी लिनको लागि धेरै टाढा जानुपर्छ, फेरि लाइन बसेर मात्रै पानी पाइने अवस्था छ यहाँनिर होइन। त्यस्तो विकट अवस्था छ। त्यसले गर्दाखेरि तपाईँहरूले कृपया कोही सहयोगी मन भएको व्यक्ति हुनुहुन्छ भने सहयोग गरिदिन म अपिल गर्न चाहन्छु। र यहाँ दाई हुनुहुन्छ है, मसँग यहीँ गाउँकै छिमेकी दाई हुनुहुन्छ, उहाँलाई पनि म विक्रमको बारेमा अलिकति कुरा गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम भनिदिनु न हजुरको।
मेरो दिलप्रसाद लाउती हो।
दिलप्रसाद लावती। हजुर, घर चाहिँ हजुरको?
यहाँ मेरो यहीँ नजिकै पर्छ होइन,
ए यहीँ हो, यहीँ छेउमा। भनौँ विक्रम लावतीको यो अवस्था तपाईँलाई पहिल्यैदेखि थाहा छ?
थाहा छ, एकदमै थाहा छ। अब विक्रम लाउती भनेको हाम्रो अब यो हाम्रो भतिजा भाइ थियो होइन, अब बाहिर बसेको ठाउँबाट एउटा आयो, अब यहाँ घर व्यवहार गरेर बस्दैछ, तर पनि अब एकदम नाजुक अवस्था छ।
हजुर हजुर। हजुर
त्यो भएर अहिले बुवा पनि छैन यो विक्रमको, अहिले बुवा छ परदेशमा छ होइन,
तर
हजुर
यहाँ आइसकेको छैन।
त्यो पनि
त्यसले गर्दाखेरि अब यो विक्रम लाउती भनेको सानैदेखि यो कसैले सिकाएको पनि
सिकाएको होइन।
हजुर
होइन, ऊ आफ्नै आफ्नो तरिकाले उसले गीत गाउनु अथवा गर्नुको चाहिँ अब सिक्ने मेलोहरू अथवा यो स्कुलमा जाँदा यो गीत गाउने नाच्ने अब सबैको मन जिताउने खालको व्यक्ति हो।
यो त मान्छे सित्तै नै
व्यक्ति हो विक्रम होइन?
व्यक्ति अब म शिक्षक शिक्षिकाहरूले सबैले मन पराउने सानैदेखि।
यहाँ पहिलेदेखि सानैदेखि। हजुर
त्यसले गर्दाखेरि हुँदा हुँदै पनि अब यहाँ अलिक पढालेखामा अलिकति कमजोरी भयो भनेर अब उसको अङ्कलले तल लिएर गएको थियो।
भएन भनेर काकासित
अङ्कल चाहिँ तल हुनुहुन्छ,
गर्दा गर्दै पनि अब झापातिर अथवा कहाँ कता गाउने भन्ने खबर पाइयो।
उहाँको सडकमा गाउनुहुन्थ्यो उहाँ। हजुर
ठिकै छ उसको परिवार। अब हामीले त्यो देख्दाखेरि राम्रै छ अहिलेसम्म। तपाईँहरूले पनि कोसिस गरिदिनु भयो,
यतै
होइन हजुर
यहाँसम्म तपाईँहरूले दुःख गरेर ल्याइदिनु भयो।
हजुर
अब बेला बेलामा अघि यहाँ अभिभावक बाबुआमाले यहाँ बोजूहरूले पनि भनिसकेको छ, बेला बेलामा अब उसलाई यसलाई साथैमा लिएर जाने, घुमाउने, बसाउने, उतै उतै लुकाएर राख्ने त होइन।
भन्नुभएको छ। हजुर
अब यस्तो यहाँ कहाँ कुन कार्यक्रम हुन्छ त्यसमा तपाईँहरूले अब सिकाउँदै लाने, सम्झाइ बुझाइ गर्दै लाने।
हो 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 हजुर
अब अलिकति चकचके व्यवहार चाहिँ छ। तपाईँहरू यहाँ बिहानै मैले खोज तलास गरेँ,
चकचके चाहिँ छ हो, भागिसकेको छ भाइ हामी बिहान उठ्दाखेरि, तर पानी नै बोक्न आउनु भएको थियो एकचोटि, गइथ्यो
भागी होइन साथीहरू सबै
यहाँ पर कहाँनिर यहाँ हुलाकतिर पुगेको छ भन्ने खबर पनि पाएँ होइन।
गर्नुहुन्छ।
त्यसले गर्दाखेरि यसको चाहिँ अलिकति चकचके व्यवहार छ, तर त्यसलाई चाहिँ अब सुधारमा ल्याउनु पर्छ, आउँछ नै भन्ने खालको म पनि आशा राख्छु। र यहाँ सबैजनालाई
अब के भन्नुहुन्छ त तपाईँ चाहिँ यो भाइको चाहिँ होइन जुन अवस्था छ नि होइन, यस्तो दर्दनाक अवस्था छ यहाँ घरको होइन, उसलाई अब केही भन्नु चाहेर पनि यहाँ केही
हजुर हजुर
यहाँ बस
बनाउन सक्नुहुन्न उहाँहरूले है। अब उहाँको प्रतिभा भएर पनि उहाँलाई गायक बनाउन अथवा म्युजिक सिकाउन केही कुरा गर्न सक्नुहुन्न नि त, घरमा नै खाना लाउनलाई नै गाह्रो रहेछ यहाँको अवस्था हामीले हेर्दाखेरि है।
गाह्रो छ।
यो घर हेर्दाखेरि घर पनि त्यस्तै छ, तीमाथि बिकट ठाउँ छ होइन, चर्पी छैन, त्यो कुरा नि मैले अघि पनि भनेको थिएँ, चर्पी पनि रहेनछ नि त यहाँ होइन।
होइन छैन
त्यो सबै देख्दा तपाईँ के भन्नुहुन्छ त यो घरको विषयमा?
होइन। अब यो विक्रमको घर परिवारको लागि अब यो विक्रमलाई चाहिँ अब राम्ररी नै यो गायन उसमा चाहिँ सपोर्ट गरेर पठाउँ, प्रतिभा नमारौँ।
प्रतिभालाई नमारौँ होइन, प्रतिभालाई चाहिँ जोगाउनुतिर।
हाम्रो अब सांस्कृतिक कार्यक्रम अब उसमा चाहिँ अब विक्रमले जस्तो हाम्रो यो मौवा अहिले तुम्बेमा भएको छ होइन, र साबिकी अब मौवा छ, यसमा चाहिँ अब यहाँ हाम्रो अहिलेसम्म यस्तो खालको बच्चा जन्मेको पनि छैन यहाँ।
ए हजुर हजुर छैन हजुर
छैन।
त्यसले गर्दाखेरि अब उसको चाहिँ भविष्य सफल होस् भन्न यहाँ सबै दर्शकहरूलाई म भन्न चाहन्छु।
हजुर त्यही त धेरैजना भेला आउनु भएको छ है। हामी अहिले यहाँ छौँ, दर्शक पनि तपाईँले देख्नुहुन्छ माथि डिलबाट नै हेरिराख्नु भएको छ। यहाँको अवस्थै त्यस्तो छ साँच्चै भन्नु भने होइन, एकदम विकट ठाउँ छ, सबैले हेरिराख्नु भएको छ। म सबैको उहाँहरूको नि सोध्नेछु। ल तपाईँले यति भनिदिनु भयो है, तपाईँलाई म
हजुर
बाहिर मेरो र
धेरै धेरै धन्यवाद दिन्छु है।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
ओके है, ल धेरै धेरै धन्यवाद।
नि माछा
अब यसै गरी म यहाँ फेरि उभिराख्नु भएको छ, उहाँ पनि छिमेकी हुनुहुन्छ होला है सायद, बुढो हजुरबा हुनुहुन्छ।
आमा
एकदम छिमेकी उहाँले नै सिकाउनु भएको हो सायद अब लिम्बू गायनमा चाहिँ।
ए भाइलाई ल,
एकचोटि उहाँले पनि गाएर सुनाइदिनु ल।
ए ओके ल ल तपाईँलाई धेरै धेरै स्वागत गरेँ है।
र विक्रमले चाहिँ ल्याउनु यता, विक्रम खै
हजुरको नाम हजुर?
नागेन्द्र लाउती है, नागेन्द्र कुमार लाउती।
नागेन्द्र लाउती। यहाँ प्रायः लाउती नै बस्ती छ कि क्या हो यहाँ?
हाम्रो त यहाँनिर भने तपाईँको चाहिँ तुम्बे भनेको मौवा गाविस पहिले भनेर भनिन्थ्यो।
हजुर
अहिले गएर तुम्बे गाउँपालिका हाम्रो मौवा नाउँ चाहिँ हो, अहिले त दुईमा गबिया छ।
हजुर।
र यो बच्चा भनेको तपाईँको जुन पेट्रोल नाममा हामी काले काले भन्थ्यौँ, तपाईँहरूले नाम फेराएर तल राख्नु भएको रहेछ।
ए विक्रम, उसले विक्रम भनेको थियो हामीलाई।
हो र यहाँ त हामी काले काले मात्रै भन्थ्यौँ, तर उहाँ जुन विषयले चाहिँ सिकाउने गाउने यता त्यता सिकाउने चाहिँ मै मान्छे, उसको म स्वयं बाजे पर्छु।
हजुर ए हजुर ए हजुर ए हजुर
र त्यसले गर्दाखेरि अब एउटा कुरो के छ भनेदेखि अब जुन एउटा मेरो नाति नै हो, उहाँको एउटा भविष्य नै अब सुध्रिने छ भनेदेखि चाहिँ अर्थात् जुन उहाँको जुन बज्यूले भन्नुभयो पटक पटक महिनामा एक दुईचोटि चाहिँ यसो लिँदै यसो लानुहोस् भन्ने खालको कुराहरू पनि रिक्वेस्टहरू भएका थिए।
होइन यस्तो छ नि त, हामीले त के भने हामी चाहिँ के भने एउटा मिडियाबाट हो, भाइलाई चाहिँ हामीले भाइको प्रतिभा चाहिँ संसारमा रहेका अहिले जति नेपाली हुनुहुन्छ उहाँलाई देखाइदिने काम हो हाम्रो है।
यहाँ सुन्नुहोस् यो विषयले। हजुर हजुर बास
भाइ त उहाँ अङ्कलसँग बस्नु भएको छ, ठिक छ, उहीँ हुनुहुन्छ अब भाइ होइन, उहाँ अङ्कलसँगै हुनुहुन्छ, हामीले लाने होइन भाइलाई।
ठिकै
र भाइलाई चाहिँ हामीले चाहिँ सबैले हेरेर उहाँहरूले जतिले हेर्नु भएको छ उहाँसम्म चाहिँ भाइको यो प्रतिभालाई पुर्याउने चाहिँ हामी कोसिस गरेका हो।
त्यो गाडी
अनि भाइको यो अवस्था देखाएर यदि सहयोग गर्ने मानिसहरू हुनुहुन्छ अथवा भाइको चाहिँ कस्तो रहेछ त भन्ने दर्शकहरू पनि हुनुहुन्छ नि त है, कस्तो ठाउँमा चाहिँ बस्नुहुँदो रहेछ भाइ भनेर चाहिँ हामीले त्यो ठाउँ चाहिँ देखाइदिन हामीले सहयोग गरेका हौँ।
यो होइन पछि माथि उठ्ने खालको प्लेन चाहिँ चढ्नु क्या, यो भत्किएको छ ल त
अब हामी भाइलाई उहीँ अङ्कलकै लान्छौँ होइन, अङ्कलको लागि नै छोडिदिनेछौँ, अङ्कलकै
यहाँ ऊ बारीसित बस्छ त
यहाँ बस्छ।
जिम्मा लगाइदिनेछौँ होइन।
होइन ठिकै छ, ठिकै छ।
हो त्यस्तो हुन्छ। अब भाइको चाहिँ यो प्रतिभा अब तपाईँको छेउमा म भाइलाई फेरि गाउन लगाउँछु ल, उहाँले चाहिँ सिकाउनु पनि भएको रहेछ नि हो।
ल ल
ए पहिला सानोमा सिकाउनुहुन्थ्यो, अनि उहाँ बाटोमा गाउनुभयो भने तपाईँलाई थाहा छ नि होइन।
ल
इमान्दार
हिमाल
ल अब उहाँ गुरुकै अगाडि तपाईँले अब गाइदिनु पऱ्यो नि त एउटा गीत, ल अर्को गीत ल त,
ल आयो याक्थुङबा
लिम्बू भाषाबाट
राम्रो है राम्रो ल।
मिन पा तुङ्ग्रो के मेरो।
स्याबास।
ओ लिम्बू भाषा यो चाहिँ एकदम नयाँ टेस्ट हुन्छ है, मेरो लागि पनि यो नयाँ टेस्ट हो। मलाई थाहा थिएन भाइले लिम्बू गीत पनि यस्तो गाउँछ भने। लिम्बू गीत चाहिँ हजुरले सिकाउनु भएको रहेछ है?
मैले
किन भाइको चाहिँ यसरी गाउँदै हिँडेको अवस्था देखेपछि तपाईँलाई सिकाउनु मन लागेर सिकाउनु भएको हो कि भाइले सिकाउनु लागेको हो?
यो विषयले महत्त्वपूर्ण किनभनेदेखि जुन वरपर घुम्दा डुल्दा हात पनि अलिकति लङ्गडा भइरहेको थियो, त्यो अवस्थामा अलिकति चाहिँ घरको चाहिँ अतिथिले कमी कुरो भएकोले गर्दाखेरि उहाँलाई अब चाहिँ यसो गर त्यसो गर, मासतिर चाहिँ विद्यालयतिर चाहिँ पठाउँदा पनि यसो गर्दा त्यसो गर्दाखेरि गीत चाहिँ यसरी ग त्यसरी ग भने जुन नबिर्सिने मान्छे।
हजुर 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 ए हजुर हजुर
अनि त्यसरी चाहिँ हकारे गीत पनि मैले गीत गाउनु म सिकाउँदै थिएँ।
यो डोचा चलाउँछस् कि गीत गाउँछस्?
ल हकारे गीत म एकचोटि म गइदिन्छु है ल।
ए हजुर हजुर लु हजुरलाई लगाउनु ल ल
यता यहाँ। ल यहाँ सुन।
विक्रम पनि ल सँगसँगै
हाई भन, हाई भन।
गाना।
ओइ
त्यहाँदेखि
ल छिटो न गाउन गुरुको छेउमा लु त भाइ, लु लु दुईजना ल।
गुरुको
साँझ माने थुथाङ युन छुन्छे आम्बी हुसिङे मेनेबे।
त्यहाँ त
अरू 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 पनि गाउनुहुन्छ त्यसरी लिम्बू गीत भाइले सिकाउनु भएको छ?
अरू पनि गाउँछ, पालाम गाउँछ, दुनियाँ गाउँछ नि।
ए हो त एकचोटि गाउनु लगाइदिनु न त, तपाईँले नै अनुरोध गरिदिनु त, तपाईँ गुरु हुनुहुन्छ।
हुन्छ न शीतल बाटो हुलमा खेल्ने बाटो शीतल बाटो साटो भन्ने थियो
ल लु लु भाइ लु राम्ररी ल त
तक्सी वागाङ।
तक्स्यो
ल ल।
तक्स्यो
तक्सी वागाङ गाङ लडी गयो रोजेको केटी मरिगयो।
मैले सिकाएको यिनीहरूको।
एकदमै राम्रो है भाइले एकदम नयाँ टेस्ट दिनुभएको छ यो प्रत्येकलाई है, धेरै राम्रो छ है प्रतिभा भाइले, जस्तो गीत पनि गाउनुहुन्छ है भाइले, धेरै एकदमै राम्रो प्रतिभा छ भाइको है। तपाईँलाई कस्तो लाग्छ भाइको प्रतिभा?
मलाई चाहिँ एकदम इमान्दार ढुक्कै नै लाग्यो, इमान्दार।
एकदम राम्रो छ है भाइको प्रतिभा है, स्वर एकदमै राम्रो छ, जस्तो भन्यो त्यस्तै टिप्नुहुन्छ है फेरि है।
त्यो ठिकै हो कि। वास्तव के छ भनेदेखि अब मान्छेको एउटा महलको कुराहरूले चाहिँ नि अर्थात् अलङ्करण यो होइन।
हजुर
उहाँले किन भनेदेखि अब घरमा हेर्दाको घरको स्थान पनि यस्तै छन्, महल गृह पनि यही छन्।
हजुर
अलिकति हाम्रो लाठेको पनि ढङ्ग नभएको, बुहारीको चाहिँ ढङ्ग बुहारी त्यही देख्नु भएकै हो।
हो एकदम एकदम छैन रहेछ, हो रहेछ।
त्यसैले गर्दाखेरि अब एउटा कुरो के छ भनेदेखि यहाँको सामाजिक रहेको मान्छे व्यक्तिहरूले चाहिँ नि उहाँहरूको एउटा बारेमा मार्केटिङ हामीले नगरेको होइन, उहाँहरूको लागि चाहिँ सेवा सुविधा चाहिँ हामीले नपुऱ्याएको होइन, तर तैपनि भनेको कहिले लाग्ने कहिले नलाग्ने, त्यसै भएकोले गर्दाखेरि अलमल भएको।
ए हजुर होइन अलि अशिक्षित हुनुपर्छ नि सबैजना, अलि अशिक्षित पनि हुनुपर्छ होइन, त्यसले गर्दा
त्यसैले गर्दाखेरि यो विषयले महत्त्वपूर्ण के छ भनेदेखि चाहिँ अर्थात् एउटा कुरो के छ भनेदेखि तपाईँहरूलाई अब यस्तो बच्चाहरूले ज्ञान दिनु सिकाउनु नै उपयुक्त तपाईँहरूलाई चाहिँ नै मेरो तर्फबाट चाहिँ धन्यवाद।
हो हो एकदम। हवस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त, अहिले टाइम दिनुभयो, यति दिनुभयो है, विक्रमको बारेमा यति बताउनु भयो, तिमीमाथि गुरु हुनुहुँदो रहेछ, उहाँलाई लिम्बू भाषाको गीत एकदम राम्रो है, यो चाहिँ एकदमै मन पऱ्यो मलाई होइन।
हजुर
यो नयाँ टेस्ट भाइले अरू अरू गीत गाउनुहुन्थ्यो, आज चाहिँ नयाँ टेस्टमा पनि गाउनुभयो गुरुको छेउमा, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर हवस् त। यो विषयले महत्त्वपूर्ण किन भनेदेखि फेरि फेरि भेट्ने फेरि सत्यबाचा बाँध्दै यो विषयले महत्त्वपूर्ण यसको नाम के पो हामी काले काले विक्रम लाउतीले चाहिँ तपाईँहरूको चाहिँ नि अब एउटा पासमा रहेपछि उहाँले पनि यो मुलुकको एउटा ऐतिहासिक एउटा सर्वबाट पीडितको एउटा बच्चाले एउटा केही डोको बोकेर हुन्छ कि कुम्लो बोकेर हुन्छ इतिहास कमाएर चाहिँ नि अर्थात् पत्रकार कलाकार बनोस्, तपाईँहरूको हातपातको चाहिँ शुभकामना व्यक्त गर्दै यी कुरालाई मेरो अन्त्य गर्छु।
हजुर विक्रम लावती, काले काले विक्रम लावती हजुर हो।
हस्।
हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले विक्रमको घर मौवामा रहेको छ, पाँचथरको मौवामा, त्यो अवस्था सबै देखाइसकेका छौँ। यो घर रहेको छ र उहाँको परिवारहरूसँग अघि हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ। उहाँको आर्थिक अवस्थादेखि लिएर विक्रम कसरी चाहिँ यति सानै उमेरमा सडकमा गाउने बालक भए हैन, यो विषयमा सबै कुराहरू हामीले गाउँमा रहेका छिमेकी अथवा यहाँका भनौँ उहाँलाई सिकाउने गुरुहरू लगायत उहाँको परिवार, हजुरआमा सबैसँग उहाँको बहिनीहरूसँग बसेर छलफल गरिसकेका छौँ। एकदमै दर्दनाक अवस्था छ यहाँको, तपाईँ देख्न सक्नुहुन्छ, हामीले अघि पनि देखाएका छौँ। एकदमै दर्दनाक अवस्था छ। कृपया भाइको प्रतिभा एकदमै राम्रो छ र यो प्रतिभालाई जोगाउनको लागि मैले भनिरहेको छु, अवश्य पनि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबैभन्दा ठुलो सहयोग गर्न सक्नुहुनेछ। भिडियो जति सेयर गर्नुभयो तपाईँले त्यो नै सबैभन्दा ठुलो तपाईँको सहयोग हुनेछ। र भाइलाई आर्थिक रूपमा यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया यस्तो अवस्था देखिराख्नु भएको छ होइन, यदि कसैले चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अवश्य पनि सहयोग पनि गर्न सक्नुहुन्छ। म हजुरहरूलाई एउटा अपिल गर्न चाहन्छु, यस्तो अवस्था छ, उहाँहरूलाई खाना लाउनलाई पनि अलिकति गाह्रो अवस्था छ, अघि भनिसक्नु भएको छ होइन। उहाँको विक्रमको बुवा चाहिँ सिलाङमा काम गर्नुहुन्छ, लगभग 8-10 हजार होला उहाँको तलब होइन। र यत्रो छोराछोरीहरू हुनुहुन्छ, यहाँनिर एउटा चर्पी समेत पनि बनाउन सक्नुभएको छैन घरमा र अरूको अन्ध्या गाई ल्याएर चाहिँ पाल्नु भएको छ है।
सानो बाछो पाल्नु भएको छ, त्यो पनि मैले तपाईँलाई देखाएको छु हैन। अनि यहाँ पढ्न जानको लागि पनि अलिकति बाटो त्यस्तो छ, एकदमै यति साना भुराभुरी तीमाथि बाटोघाटो एकदमै डरलाग्दो बाटो छ यहाँको। हामी पनि हिजो आउँदाखेरि एकदम दुःखले यहाँ आइपुगेका हौँ है। र यो सम्पूर्ण भनौँ यो विक्रमको घरसम्म आउनको लागि र विक्रमलाई विक्रमको परिवारसँग भेट्नको लागि र विक्रमलाई चाहिँ हामीले भनौँ न यो ठाउँमा ल्याउनको लागि चाहिँ एकदम बाधा अडचन परेर नै हामी यहाँ आएका हौँ। राति 11 बजे मात्र आइपुग्यो होइन। विक्रमले पनि घर जाने भन्ने खालको कुरा गर्नुभयो र हामीले उहाँलाई लिएर आएका छौँ। हामी चारजना आएका थियौँ यहाँनिर होइन। हाम्रो सन्देश मोतेजी, समीर सुवेदी र हाम्रो खगेन्द्र लिम्बू भाइ र म शिशिर बुढाथोकी आएका थियौँ। म उहाँहरू तिनैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। उहाँहरू नभएको भए मैले पनि यो गर्न सक्दैन थिएँ है। मैले चाहिँ सुरुमा भाइको त्यस्तो अवस्था देखेपछि मैले इन्टरभ्यू लिएको थिएँ। त्यो इन्टरभ्यू हेरेपछि धेरै दर्शकहरूले भन्नुभयो है, तपाईँहरूले नै भन्नुभयो भाइलाई चाहिँ माथि पुर्याउनको लागि सहयोग गर्नुपर्छ भन्नुभयो। त्यही भएर हामी अहिले फलोअपमा आएका छौँ। फेरि पनि हामी अवश्य पनि तपाईँहरूले यदि कसैले सहयोग गर्नुभयो अथवा अन्य कुनै कुराहरू पर्यो भने फेरि पनि हामी अवश्य पनि आउनेछौँ होइन। हाम्रो काम कर्तव्य यही नै हो अवश्य पनि। र भाइको लागि तपाईँ हामीले धेरैभन्दा धेरै सहयोग गर्नुपर्ने अवस्था छ। उहाँको पारिवारिक अवस्था एकदमै दर्दनाक छ, उहाँहरूले केही पनि गर्न सक्नुहुन्न है। धेरै नाजुक अवस्था छ उहाँहरूको र अशिक्षित पनि हुनुहुन्छ यहाँनिर है। उहाँको मम्मीहरू अघि बोलेको तपाईँहरूले सुनिसक्नु भएको छ, अलिकति अशिक्षित पनि हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अन्तिमपटक फेरि सहयोगको अपिल गर्दै भाइलाई माथि पुर्याउनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हामीसँग पैसा छैन, म गएर दमकमा गएर पैसा कमाउँछु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।